खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ राष्ट्रवादी योद्धा रामचन्द्र खड्का सर। स्वागत छ, नमस्कार।
नमन,
बालेन सरकारले 62 63 पछाडिका भ्रष्ट नेताहरूको सम्पत्ति छानबिन गर्ने र सर्वस्व हरण गर्ने भनेर अगाडि बढेको छ। यानि कि सम्पत्ति शुद्धिकरण गरेर सबै सम्पत्ति राष्ट्रका नाममा ल्याएर भ्रष्टाचार प्रमाणित भएका नेताहरूलाई, भ्रष्टहरूलाई खोरमा कोच्ने अभियानमा छ। अब कसको पालो भनेर हेरिरहेका छ, को पक्राउ पर्छ अब?
धन्यवाद छ। प्रश्नहरू धेरै छन्, स्वाभाविकै अब उत्तरहरू आइरहन्छन्, आउँदैछन्। नेपाल सरकार, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको सरकार, पूर्व प्रधानमन्त्रीहरू 6 जना प्रधानमन्त्रीलाई पक्राउ सूची जारी भइसकेको छ र 13,000 भन्दा बढी मानिसहरूको, नेपाली मानिसहरू जो नीतिगत रूपमा तल वाडा अध्यक्षसम्म 13,000 जना नीतिगत भ्रष्टाचारजन्य कसुरमा जोडिएका मानिसहरूको पासपोर्ट रोक्का भइसकेको छ।
13,000
यसकारण माननीय गृहमन्त्रीज्यू कानुन पढिरहनु भएको छ। यस कारणले रात दिन नभनिकन दुई दुई गुणा रात चौगुना माननीय गृहमन्त्रीज्यू कानुन पढिरहनु भएको छ। 13,000 भन्दा माथि मानिसहरूको पासपोर्ट रोक्का भयो र सम्भवतः उच्च पदस्थ 27 जना भन्दा बढी उच्च पदस्थ कर्मचारीहरू,
भनेको तत्कालीन प्रधानमन्त्रीहरू, तत्कालीन मन्त्रीहरू।
6 जना पूर्व प्रधानमन्त्रीहरू, 27 भन्दा बढी उच्च पदस्थ जसले नीति निर्माण गर्छ र नीतिगत तहमा उसले चाहिँ नि राज्यमा रहेर काम गर्छ, तर्जुमा गर्छ, नीति नियम तर्जुमा गर्छ, नीतिगत रूपमा राज्यको नीति बनाउँछ, उहाँहरूलाई पक्राउ पुरी जारी भइसकेको छ। 13,000 भन्दा बढी मानिसहरूको पासपोर्ट चाहिँ रोक्का भइसकेको छ, पक्राउ पुरी जारी भइसकेको छ।
ए पक्राउ पूर्जी नै जारी भइसक्यो सर।
अब यसकारण माननीय गृहमन्त्रीज्यू कानुन पढिरहनु भएको छ।
6 जना पूर्व प्रधानमन्त्रीलाई पनि
अब यसरी बुझ्नु पर्यो,
उहाँले त भन्नुभएको छ म राति राति कानुनको किताब पढिरहेको छु, मलाई लाग्थ्यो कि मन्त्रीले नै सबै कुरा गर्न सक्छ, तर सबैभन्दा ठुलो त अदालतको न्यायाधीश रहेछ भनेर भन्नुभएको छ।
यो कुरा सिक्दै जाने कुरा हो। आज त फेरि सम्पूर्ण आमाहरूलाई स्मरण गर्ने, हाम्रो आमा भैजती आमाहरूले हामी दर्शन गऱ्यौँ, नमन। अब दिवंगत आमाहरूप्रति हार्दिक श्रद्धाञ्जली। अब मेरो आमा होइबक्सन्छ, आमाले भनिबक्स्यो आज यो चाहिँ जे जति काम गर्न बाँकी थियो, खास गरी माओवादीको आतङ्कवादको नाममा हाम्रो भाइ, मेरो छोरा लगायत नेपालीलाई मारेर समकालीन राजनीतिक दलहरूले त्यो 21 जुन 21 22 23 जुन घटना र पछि फागुन 21 को निर्वाचनपछि उनीहरू पतन भए तापनि उनीहरूकै चाहिँ जगबाट त्यो गणतन्त्र छ नि अहिलेको हाम्रो, यसकै जगबाट बालेन्द्र सरकार आउनुभयो। बाँकी जङ्गबहादुरले गरेको काम अगाडि बढ्छ, राम्रो नराम्रो हुन्छ, नराम्रो अब काम गर्नेले त्रुटि गर्छ, नराम्रो समीक्षा हुँदैन, राम्रोको समीक्षा हुन्छ, अगाडि बढ्छ भन्नुभएको छ। यस कारणले जहाँसम्म लाग्छ यो सरकारले अब यो अगाडि अध्यायहरू आउँछन्, नयाँ अध्यायहरू मिडियामा छलफल भइरहेकै छ। अब
भनेको अब प्रचण्ड पनि,
6 जना पूर्व प्रधानमन्त्रीहरू
प्रचण्डको हातमा पनि हत्कडी लाग्दैछ, झलनाथको हातमा पनि हत्कडी लाग्दैछ।
आफ्नो तपाईँले भनिहाल्नु सुरुमै प्रश्नमा सम्पत्ति देखिएको छ, राज्यले छानबिन गरिरहेकै छ, त्यो शुद्धिकरण भएको छ, यसकारण देखियो, त्यसको स्रोत चाहियो, स्रोत कहाँबाट कमाइयो,
प्रचण्डले त मेरो केही पनि छैन भन्नुभएको छ। एक कट्ठा जमिन, एउटा घर र एक दुई तला कति सुन देखाउनु भएको थियो अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि।
त्यो उहाँहरूको नाता गोता सम्बन्ध कम्तीमा 5 दर्जनभन्दा बढी, 60 जनाभन्दा बढी आफन्तजनहरूको उहाँहरूको छानबिनको दायरा छ। ती सम्पत्ति आकस्मिक सिर्जना भएका छन्, शुद्धिकरण भएको छ, समाजले देखेको छ, स्रोत चाहियो। त्यो भनेको स्रोत कसरी भयो, तपाईँले कति कमाउनु भयो, उद्योग के हो, इन्डस्ट्रियल के हो, तपाईँको तलब भत्ता के हो, दाइजो कहाँबाट हो, उपहार कहाँबाट हो।
अनि प्रचण्डले आफूलाई गणतन्त्रको नायक भन्नुहुन्छ, गणतन्त्रको नायक म हो भनेर उहाँले चाहिँ पटक पटक भनेर भन्नुभएको छ। अब गणतन्त्रभित्र प्रचण्डले आफैले ल्याएको व्यवस्थाभित्र प्रचण्डलाई हातकडी लाग्न सक्छ?
अहिले त उहाँले संसद विघटन र आम निर्वाचन हाम्रो चाहिँ सहमति थिएन भनेर पनि आयो नि हिजो। संसद विघटन र निर्वाचन चाहिँ हाम्रो प्रायोरिटी, प्राथमिकतामा थिएन। पतन भइसकेपछिका कुराहरू हुन्, सम्पूर्ण पतन भइसकेको छ, उनको त पार्टीको नाम पनि छैन र अब उहाँहरूको चाहिँ अस्तित्व फरक ढङ्गले आउँदा पनि, फरक ढङ्गले भनेको केही छलफल त भइरहेछन्, केही मित्र
भनेको प्रचण्ड अब अस्तित्वको लडाइँ लड्ने मुडमा छन् यति बेला।
प्रचण्ड लगायतहरू कथित त्यो तपाईँको एउटा उहाँहरूको चाहिँ प्लेटफर्म छ, एउटा चाहिँ तपाईँको त्यसलाई के भन्नुहुन्छ, अब त्यो अब आवरण मात्रै हो, तिनीहरूले देखाउनु चाहिँ तपाईँको एउटा चाहिँ नि अब प्लेटफर्म बनाएर कम्युनिस्ट आवरण राख्छ उनीहरूले, कम्युनिस्ट छैनन् थिएनन् तिनीहरूले। फरक ढङ्गले भनेको विद्या भण्डारी त त्यो एकीकरणको लिगेसी छ, कालु पाण्डेको सन्तान हो, पूर्व राष्ट्रपति हुनुहुन्छ सम्माननीय, उहाँले दुईपटक जुन यहाँ त वीरेन्द्रै मारियो नि, वीरेन्द्र वंश विनाश भयो, नरसंहार भयो, महेन्द्र महाराधिराज मारिनु 28 सालमा भनेको छ हामीले। अब 10 वर्ष मदन भण्डारी मारिए, अब 10 वर्ष उहाँले जुन एउटा राष्ट्र अध्यक्ष भएर सफल कार्यकाल दिनुभयो, त्यसले चाहिँ उहाँको जस्तो उहाँको जगमा अगाडि बढ्यो भने अस्तित्व चाहिँ कायम गर्छ कि?
मदन भण्डारी मारिनु भयो अब।
तर त्यो चाहिँ सम्भव छैन। उनीहरू अब उदाउँदैनन्। अब जाने अगाडि यही नै हो। हेर्नुहोस्,
भनेको अब चाँडै नै तपाईँले पाएको सूचना अनुसार 27 जना कम्तीमा पनि कर्याप ज्याप हुँदैछन्।
उच्च पदस्थ 6 जना पूर्व प्रधानमन्त्री र कम्तीमा यहाँ यो देशमा एउटा बैङ्क तथा वित्तीय संस्थामा यहाँका उद्योगी व्यवसायी 1 नम्बरदेखि 25 नम्बरसम्म कुनै पनि नेपाली मूलको धनाढ्य छैन। नेपाली मूलको भनेको नेपालको वंशज, बर्मा, म्यानमार, अब अन्य मुलुकहरूबाट आएको छ। त्यस्तो धनाढ्यहरूले चलाएको देश छ हेर्नुहोस् है। अब तिनीहरूले बैङ्क तथा वित्तीय संस्थाबाट लोन ऋण लिएर पुँजी पलायन गरेको खबरहरू आएको छ र तिनीहरू पनि निगरानीमा छन्। जहाँसम्म नेपाल सरकार जुन मजबुत सरकार छ अहिले दुई तिहाईको, जसमा चाहिँ माननीय हर्क साम्पाङज्यूको पार्टीले हालेको भोटमा चाहिँ ठ्याक्कै दुई तिहाई छ। त्यति भएपछि दुई तिहाईको सरकारले यो चाहिँ जफत गर्नुपर्छ, सम्पत्ति असुल उपर गर्नुपर्छ। को को उद्योगी व्यवसायीले यहाँ दुर्गा प्रसाईको 200-400 करोड ऋणको कुरा छ, 200-400 करोड, 2-4 हजार अरब भनेको खरबमा ऋण लिएर उनीहरूले चाहिँ पुँजी पलायन गरेका छन्, अन्य देशहरूमा लगानी गरेका छन्। अब त्यसको पनि अध्ययन भइरहेकै छ। अब जहाँसम्म
भनेको विदेशमा हाम्रो देशको पैसा लानेहरू जो जो छन् तिनीहरू पनि कारबाहीको दायरामा आउँछन्। अब पैसा फिर्ता आउँछ देशमा।
दायरामा छन्, पासपोर्ट रोक्का छन्, आउनुपर्छ, नआए कसरी देश बन्छ? पैसा त यहाँ ऋणको कुरा उठ्यो, अहिले ऋणमै पनि कुरा उठ्यो नि, केही कुरा 20, 25, 30 अरब कति लिएको, 27 अरब। अब त्यसमै प्रश्न उठिसक्यो भने यहाँ खरब खरब ल्याएर इन्डस्ट्रियलहरू उद्योग धन्दाहरू चलाउनु छ।
स्विस ब्याङ्कमा राखेको पैसा फिर्ता आउँछ त्यसो भने नेताहरूको अब।
हामी त आउनु जरुरी छ, त्यसको लागि सरकार अध्ययन गरिरहेकै छ। यसरी बुझ्नु पर्यो, जुन अब एउटा अब समाजमा आयो नि त, महेन्द्र राजमार्ग कसको योगदान हो? महेन्द्र सरकारले गरेका योगदानहरू, यहाँका कल कारखाना उद्योग धन्दाहरू, पूर्व पश्चिम जुन राजमार्ग, ग्रान्ट, अनुदान, ऋण सहयोग, आफ्नै गरगहना, आफ्नै अहिले रत्न जीवित हुनुहुन्छ, नारायणहिटीमै हुनुहुन्छ महेन्द्र मन्जिलमा, उहाँको गरगहना चुराहरू बेचेर नेपाली जनताले सहयोग गरेर दान गरेर चन्दाबाट एकैचोटि 7 लाख नागरिक श्रमदान गरेर पूर्वदेखि पश्चिमसम्म 1027देखि 37 कति छ, 1027 किलोमिटर माथि सडक उहाँले सम्पन्न गर्नुभएको छ। महेन्द्र राजमार्ग हुँदा के फरक पर्यो? यहाँ त महेन्द्र राजमार्ग, एलम्बर राजमार्गको विषयमा जुन छलफल उठ्यो नि होइन, त्यसको त अब त्यो कोही अब हर्क साङपाङको पार्टीको एकजना मसँग पहिला पनि बहस भएको साथी थियो के राई, उनी त माननीय हुनुभएको छ अहिले। माननीयज्यूले युद्ध हुन्छ, 100 वर्ष यस्तै जान्छ देश, यसै गरी चल्ने हो भने रवि बालेन कुलमान सबै विदेशी दलाल हुन्। अब उहाँ चाहिँ फेरि बेलायती झन्डा लगाएर उहाँको माननीयज्यू शपथ खान जानुहुन्छ। भनेपछि पहिला काङ्ग्रेस एमाले माओवादीलाई गाली गर्थ्यो, माओवादीले काङ्ग्रेस एमालेलाई गाली गर्थ्यो, मेरो दाइको घाँटी काट्न आउँथ्यो। ठ्याक्कै चरण त त्यही छ होइन। एउटा पक्षलाई चाहिँ एकदमै निषेध विरोध गर्ने, विदेशी दलाल देख्ने, आफू पनि कसै कथित चाहिँ तपाईँको फल्स फ्ल्याग प्रयोग गर्ने, यसै गरी चाहिँ अब अगाडि जान सक्दैन। यसलाई चाहिँ तपाईँले do and डाईबाट आएपछि, गर या मरमा आएपछि त्यति बेला त फाइट टु फिनिसमा जानै पर्छ। यसकारणले अहिलेको सरकारले जुन यो त शान्तपूर्वक सन्नाटा, एउटा आँधीबेरी आउनुभन्दा अगाडिको सन्नाटा हो। सम्माननीय प्रधानमन्त्रीज्यूको अहिले तपाईँ 26 जनाको टिम छ जो सचिवालय, त्यो एडभाइजरी समेत, र उहाँहरू 4 जना त एक्टिभ परिवारमै हुनुहुन्छ।
सचिवालयमा।
फर्स्ट लेडी सम्माननीय प्रधानमन्त्रीज्यूको धर्मपत्नी हुनुहुन्छ, उहाँ त्यत्तिकै सक्रिय हुनुहुन्छ, त्यत्तिकै राजनीतिक रूपमा सक्रिय हुनुहुन्छ र राजनीतिक रूपमा
माता तीर्थ औँसीको दिनमा उहाँले नेपाल आमा हाँसेको हेर्न चाहन्छु भनेर भन्नुभयो।
उहाँको त गीतै हो नि पहिला, म नेपाल हाँसेको हेर्न चाहन्छु, टेक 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 होइन। अब हाम्रो त त्यो छँदैछ, त्यो हँसाउनु पर्यो, अनिवार्य हाँस्नु जरुरी छ। जीवित आमाहरू जति छन् त उहाँहरूलाई नै हँसाउनु पर्छ। जो पुण्य प्राप्त गर्नुभयो उहाँहरूलाई पनि स्वर्गमा हामीले हँसाउनु पर्छ।
उहाँहरूको आशीर्वाद लिनुपर्छ।
भनेपछि अहिलेको सरकार अब यो आयो नि त, आइसक्यो नि, यसमा त महाराजधिराज सरकारले पनि युवा पढालेखा विद्वान राजनीतिमा प्रवेश भएबाट हामी हर्षित भएका छौँ, खुसी भएका छौँ।
घुमाउरो बाटोबाट चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ बालेन्द्र सरकारको समर्थन गर्नुभएको छ।
आन्तरिक राजनीतिमा हाम्रो आन्तरिक सुरक्षा प्रणालीलाई सुदृढ गर्नु परेको छ। सेना, प्रहरी, अदालत, जेल, कैदी, बन्दी, हतियार तत्काल अब कार्की आयोगले भनेको छ गुम्बा, चैत्य, बिहार, मद्रसा कहाँ कहाँ के के हो, मौलानाबाद नयाँ नयाँ आएको छ नि त अहिले सिया बाहेक सबै अध्ययन गर्नु, रिसर्च गर्नु, खास गरी गुम्बातिर पनि।
फेरि यहाँ सनातनी हिजोदेखि दुःख गरेर आफै बनी गरेर गुम्बा बनाएको तामाङ गुम्बामा गएर चाहिँ हतियार छ भनेर त्यहाँ छानबिन गर भने होइन। कहाँ भने हो कार्की आयोगले त्यो हतियार सुरक्षा, आन्तरिक सुरक्षामा सुदृढीकरण गर्दा जो यस्तो पढालेखा युवाहरू आयो, हामी यसले चाहिँ हर्षित भएकै छौँ, हामी चनाखोपूर्वक हेरेका छौँ भन्नुभएको छ। फेरि पनि अहिले प्रश्न एकीकरणको हो, एकीकरण पक्षधर र एकीकरण विरोधी।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टी अथवा विशेष गरेर बालेन नेतृत्वको सरकारले चाहिँ अब राजाको पक्षमा वकालत गर्छ कि भनेर आश गरेका छन् के विशेष गरेर देशमा राजसंस्था पुनर्स्थापना हुनुपर्छ भन्ने जो पक्षधर छन्, जो झुन्डहरू छन्, 50-60वटा छन् समाजमा अहिले देशमा भनेर भनिन्छ, ती झुन्डहरूले चाहिँ अब ठुलो
अहिले पहिला त 126 थिए, अहिले 60-70मा एक्टिभ छन्। धेरै त एनजिओ म्याटरमा थिए, त्यो भयो, त्यहाँसम्म भयो, भदौ 23सम्म भयो।
आशा राखेका छन् बालेन सरकारप्रति चाहिँ धेरैजनाले।
यस्तो छ। धन्यवाद छ, अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। बालेन्द्र सरकार यो गणतन्त्रको जगमा हुनुहुन्छ, सङ्घीयता धर्मनिरपेक्षता सहितको सङ्घीय नेपाल गणतन्त्रमा हुनुहुन्छ। अब संवैधानिक रूपमा यसले चाहिँ तपाईँको सम्पूर्ण अङ्गहरूमा 2/3 पुर्याएर संवैधानिक रूपमा यही मौजुदा कानुन ऐन कानुनको व्यवस्था अनुसार हजुरले चाहिँ संवैधानिक रूपमै गाउँपालिकादेखि प्रदेश सभादेखि माथिसम्म कब्जा गरेर 2/3 पुर्याएर विधानहरू संशोधन चाहिँ गर्न सक्नुहुन्छ। प्राथमिकतामा पऱ्यो भने
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रताको मुद्दा बोक्न सक्छ त अब त्यसो भने?
है होइन, उहाँहरूको जस्तो उहाँहरूले के छ
होइन, जगै दह्रो भयो भने तपाईँले भने जस्तै प्रतिनिधि सभा, राष्ट्रिय सभादेखि लिएर प्रदेश सभा सबैमा पकड राख्नुभयो भने।
एउटा विधानमा उहाँको पढिरहेको छु, सरस्वती एक चरण पढिसकेँ, अर्को चरणमा प्रवेश गरेको छु। अब गहिराईमा उहाँको विधानले के भन्दो रहेछ चाहिँ तपाईँको भन्नुहुन्छ भने 40औँ उसमा चाहिँ ठिक छ, संस्कृति धर्म संस्कृति परम्पराको जगेर्ना मान्ने भनेपछि त प्राचीनतम वैदिक सनातन हिमाली हिन्दू अधिराज्यको राज संस्था पनि त्यसमा समानान्तर छ। धर्म संस्कृतिलाई मानेर अगाडि जाँदा चाहिँ त्यो चाहिँ पर्छ होइन। अब त्यहाँ कस्तो कस्तो व्याख्याताहरू आउनुहुन्छ, केन्द्रीय समितिमा कस्तो चाहिँ होलबडी चाहिँ कस्तो चाहिँ बहुमत अल्पमत के हुन्छ। अब यो बालेन्द्र सरकार र अब पार्टी अध्यक्ष चाहिँ रवि लामिछानेज्यूको बिचमा कस्ता हार्दिकताका उभारहरू आउँछन् त्यो हेर्न बाँकी कुराहरू हो। अब यो चाहिँ कसरी गइरहेको हो भने आवश्यकताको सिद्धान्तमा आएको हो, किनकि यो संविधानले उहाँको पार्लियामेन्ट्री मेम्बर संसदको सदस्य नरहेको मान्छे प्रधानमन्त्री हुँदैन। जटिल परिस्थितिमा त माननीय पूर्व तपाईँको सर्वोच्च अदालतको प्रधान न्यायाधीश सुशीला कार्कीज्यू आएर त आफ्नो कार्यभार सम्पन्न गरेर गइसक्नुभयो।
दुई पटक भयो नेपालको इतिहासमा, योभन्दा अगाडि खिलराज रेग्मी पनि हुनुभयो।
खिलराज रेग्मी हुनुहुन्थ्यो भनेपछि अब उहाँ त झन् अब पदमै हुँदाहुँदै सर्वोच्चमा पनि रहिरहनु भयो, प्रधानमन्त्री नै भइरहनु भयो, कार्यपालिका र न्यायपालिकै चलाउनु भयो, दुइटै अङ्ग। त्यो त अभ्यास त कसले गर्यो त? राजनीतिक दलले। फेरि माननीय गृहमन्त्रीज्यूले के भन्नुभयो त? यो त फेरि न्यायाधीशहरूको कुरा रहेछ, म त मन्त्री ठुलो भन्थेँ आफूलाई, गृहमन्त्री चाहिँ ठुलो होला भन्थेँ, यो त न्यायाधीशै ठुलो रहेछ। न्यायाधीशले उल्टाइदियो, म ल्याएर थुन्छु, उहाँलाई छोडिदिनुहुन्छ। यी
यति गहन ढङ्गले उहाँले अहिले कानुन अध्ययन गरिराख्नु भएको छ कि कार्की आयोगले दोषी देखाएका व्यक्तिहरू कसरी चाहिँ पक्राउ गर्दाखेरि कुन दायरामा कारबाही गर्दाखेरि चाहिँ उम्किँदैनन्, त्यो अनुसारले चाहिँ अगाडि बढ्नु भनेर प्रहरीलाई पनि निर्देशन दिनुभएको छ।
अब जहाँ शक्ति बढी चाहिँ हजुरलाई कानुनहरू बढी दिइन्छ भने त्यो छिद्रबाट नकारात्मक कामहरू हुन्छ। अब सेक्युरिटी थ्रेट भयो बाटोमा धेरै ठाउँ हामीले चाहिँ ब्लकेड राख्यौँ, भनेको चेक पोइन्टहरू राख्यौँ। चेक पोइन्टमा एउटा उद्देश्यले राखेको हुन्छ, त्यहाँ साथीभाइहरूले गर्दै लाँदा त्रुटिपूर्ण काहीँ चाहिँ तपाईँको नै हारेसमेन्ट होइन, गलत हरकतहरू पनि हुनसक्छ। हामीले भनेको त्यो प्रहरी जस्तो यहाँ माननीय गृहमन्त्रीजीहरू 13,000 मान्छेको पासपोर्टहरू रोक्का गर्ने चरणमा हुनुहुन्छ, कानुन पढ्दै हुनुहुन्छ। त्यता फेरि एयरपोर्टमा चाहिँ 10 ग्राम चाहिँ सुन लिएर आयो भने 30,000 40,000 नदिकन तँलाई छोड्दै छोड्दिनँ भनेर चाहिँ प्रशासनले कानुनको छिद्रहरू खोजेर साधारण मान्छेले एउटा लगाएको सानो सिक्री पनि तपाईँले चाहिँ नि त्यहाँ पैसा जफत गरेर 30-40 हजार लिएर चाहिँ जब तपाईँले झोला चाहिँ तपाईँको लगेजहरू चाहिँ जफत गरेर त्यो कानुनको छिद्रहरू प्रयोग भए पनि भन्छ। त्यो माननीय गृहमन्त्रीज्यूहरूले अध्ययन गर्ने कुरा हो। तत्त ठाउँमा हामी कर्मचारीहरूले कसरी काम गरिरहेका छौँ, हामीले जनतालाई कस्तो प्रकारको सुविधा दिइरहेका छौँ, भोलि जनताले प्रश्न गर्ने ती कुरा भएन। तर जसरी उहाँहरू ठुलो अभियानमा हुनुहुन्छ, साना साना तल तल दुर्घटना घटे जस्तो कडा निर्देशन छ, सुदृढीकरणमा छ नि त। एक चरण त जले नि त उहाँहरूको म्यासेकर भयो, कुटी कुटी मारियो, सब चौकीहरू जले। एक दुई महिना त उहाँहरू फिल्डमा आउनलाई एक्टिभ हुन पनि एक दुई महिनै लाग्यो। जस्तो आज उहाँहरूको 6 महिने समीक्षा पनि थियो, आज भइरहेको थियो प्रहरीको, आज पत्रकार सम्मेलन थियो। उहाँहरूले भदौपछि असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाखमा छौँ हामी, 6 महिने भएका गएका कार्ययोजनाहरूको ब्रिफिङ पनि थियो। अब त्यो आउँदा चाहिँ सरकारलाई सहयोग हुनु पर्यो। नेपाल सरकार एउटा उद्देश्यले आएको छ, आवश्यकताको सिद्धान्तले खडा भएको छ।
जनताले म्यान्डेट दिएर पठाएका छन्।
जनता लाइन लागेर त्यहाँ भोटको चाहिँ मतदान केन्द्रमा उपस्थित भएर दुःख गर्नुभएको छ। यत्रो जनता मतदान केन्द्रमा दुःख गरेपछि
भ्रष्टलाई कारवाही गर, देशमा सुशासनको स्थापना गर र देशको विकास गर भनेर।
मतदातालाई सम्मान हुनु परेको छ। मतदाता बेलायत, अमेरिका, इन्डिया साराका सारा आप्रवास प्रवासबाट पनि आएर मतदान केन्द्र पुग्नु भएको छ र त्यसको स्पष्ट 182 छ र 2/3 छ। यो सरकारलाई सबै नेपालीले सहयोग गर्नु जरुरी छ। र नेपाल विरुद्ध को को प्रयोग भए त? नेपाल विरुद्ध यहाँको धर्म, सभ्यता, संस्कारका विरुद्धमा, जस्तो बालेन्द्र शाह सरकारले नैतिक शिक्षा, सामाजिक शिक्षा, भूगोलको शिक्षा, मेरो भूगोल कति थियो? कैलाश मानसरोवरदेखि गङ्गाको तटसम्म, पूर्वको टिस्टा पश्चिम काँगडासम्म मेरो देश कति थियो त? आज के भइरहेको हो त? यो चिज तपाईँले चाहिँ नि भूगोल, आफ्नो देशको भूगोल त अध्ययन गर्न पाउनु पर्यो नि प्राचीनतम कालदेखि। मेरो देशको इतिहास त पढ्न पाउनु पर्यो नि, म को हुँ, मेरो धर्म, संस्कृति, सभ्यता, नैतिक शिक्षा र संस्कृत शिक्षा, भूगोल, नैतिक शिक्षा, सामाजिक शिक्षा, संस्कृत शिक्षालाई कमसेकम 12 कक्षासम्म उहाँले चाहिँ नेपालको शिक्षा प्रणालीमा प्रवेश गराउनु भयो भने सम्माननीय महामहिम माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई सबभन्दा पहिला जीवित हाम्रो परिवारबाट दर्शन भेट हुन्छ।
पर्यो।
म त स्वाभाविक खुट्टा नै ढोगेर दर्शन गर्छु।
ए बालेन्द्र शाहलाई।
आवश्यकताको सिद्धान्तमा नेपाली जनताले लाइन लागेको छ। तपाईँसँग अन्तिम तपाईँसँग चाहिँ तपाईँको अहिलेको अवसर छ। यो अवसर सँगसँगै हजुरसँग फेरि त्यत्तिकै तपाईँसँग अवसरसँगै एउटा चाहिँ तपाईँको चेतावनी पनि छ जनताको। त्यहाँ हजुरले अगाडि बढ्दा नेपालमा हामीलाई बर्बाद गरेको, मेरो धर्म सभ्यता मासेको, मेरो नैतिक शिक्षा प्रणाली के हो, मेरो संस्कार के हो, मेरो संस्कार, मेरो अनि भूगोल कति थियो इतिहासदेखि अहिलेसम्म,
तर गणतन्त्र आएपछि खारेज भएको विद्यालयमा नैतिक शिक्षा अब पुनः सुचारू गर्ने भन्ने कुरा त बहसमा आएको छ बाहिर।
सामाजिक शिक्षा, यो उहाँले नैतिक शिक्षा मेरो देशको प्राचीनतम कालदेखि आजसम्म मौजुदा भूगोलको शिक्षा, सामाजिक मेरो प्रणाली व्यवस्था शिक्षा र तपाईँको यहाँ अहिले हामी हेर्नुहोस् त, हाम्रो चाहिँ मेरो सब इतिहास किन मेरो पूर्वजहरू मैले चिन्नु परेन, मेरो भ्रिकुटी को हो, 8औं शताब्दीका चाहिँ तपाईँको चाहिँ गुरु गोरखनाथले दर्शन पाएको पद्मसम्भव को हुनुहुन्छ, नागार्जुनमा उहाँले सिद्धता प्राप्त गरेर संसार चिनिया, थाइल्यान्ड, कम्बोडिया त धर्मको प्रचार गर्नुभयो, ओमकारमय जगत, बुद्ध धर्म।
भनेपछि
त मेरो पूर्वजहरू मेरो पढ्न पाउनु परेन मैले, मेरो सन्ततिले यति स्थापना गर्नुभयो भने सबभन्दा पहिला सम्माननीय प्रधानमन्त्रीको खुट्टा म ढोक्छु।
इतिहास पढ्न पाउनु पर्यो।
तर नेपाली जनताको अपेक्षा र आशा हो।
रवि लामिछानेले भन्नुभएको छ नयाँ वर्षको दिनमा शुभकामना दिँदै यो खिल निकाल्ने वर्ष हो, अलिअलि दुख्छ।
हामीले चाहिँ यो गणतन्त्र नै खिलो भनेका छौँ। 12 बुँदे स्टेटमेन्ट मार्फत, 12 बुँदे समझदारी सम्झौता मार्फत आएको छ। त्यसै अन्तर्गत अब यो नेपाल त प्राचीनतम कालदेखि हार्ड स्टेट थियो सर, यो एकदमै हार्ड स्टेट हो, वैभवशाली सम्पन्नशाली हार्ड स्टेट हो यो देश। यो तपाईँ 3500 वर्ष चागु नारायण जानुहोस्, म 2200 2400 वर्ष चागु नारायण, 2600 वर्ष हुन लाग्यो होला, 3500 वर्ष पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ। मेरो सभ्यता हेर्नुहोस्, जनकपुर हेर्नुहोस्, जनकपुर आमा हेर्नुहोस्, लुम्बिनी हेर्नुहोस्, हामी त प्राचीनतम सभ्यता हो नि। आज 9000 वर्षको फारसी इरानियनहरूको सभ्यताले सारा पश्चिमा आसुरी शक्तिसँग लडिरहेछ। मेरो पनि पूर्वीय दर्शन र सभ्यता हो। मेरो पूर्वीय दर्शन र सभ्यतामाथि एकदम हमला चाहिँ माओवादी आतङ्ककारीको समयदेखि त्यसकै त्यो अराजकता, आतङ्कवाद, जङ्गली शासन। यहाँनिर हजुरको प्रश्न महत्त्वपूर्ण प्रश्न कहाँ भने धर्म, सभ्यता, संस्कृति, हाम्रो नैतिकता, पूर्वीय दर्शन के हो, इतिहास के हो, त्यो पढाउँछ कि पढाउँदैन। र बालेन्द्र सरकारैले चाहिँ राजा ल्याउने प्रस्तावना त यो गणतन्त्रबाट मैले भनिहालेँ हजुरलाई, गणतन्त्रभित्रैबाट चाहिँ असम्भव छ। तर आवश्यकताको सिद्धान्त हो नि त। हामी दोस्रो विश्वयुद्धबाट हामी विश्वविजेता भनेको हो, हामी सिन्धुलीगढी जितेको, नालापानी जितेको
तर जुन बाहिर बजारमा एक किसिमको हल्ला आएको छ, सम्पत्ति शुद्धिकरण गर्दै गर्दाखेरि पूर्व राजाको पनि गर्छ नै बालेन सरकारले भन्ने कुरा बाहिर आएको छ।
होइन। यस्तो छ शुद्धि उहाँको चाहिँ कस्तो भने नेपाल सरकारले ट्रस्ट बनाइसकेको छ, नेपाल ट्रस्ट, र नेपाल ट्रस्टले सम्पूर्ण सम्पत्ति छानबिन गरेर तत्कालीन समयमा अख्तियार, नेपाल सरकारका सबै सचिवहरू, सम्पूर्ण निजामती कर्मचारी प्रशासनका 16 जना सचिवहरू, नेपाल सरकार मौजुदा ऐन कानुन व्यवस्था अनुसार नारायणी हिटीमा जुन ट्रस्ट छ नेपाल ट्रस्ट, नेपाल ट्रस्टले सम्पूर्ण उहाँको व्यवस्था अनुसार, मौजुदा व्यवस्था अनुसार सम्पूर्ण सम्पत्ति जफत गरेर हदबन्दी लगाएर उहाँको पैतृक सम्पत्ति पनि उहाँका नाममा भएका पौराणिक पैतृक सम्पत्ति पनि नेपाल ट्रस्टमा ल्याएर विशुद्ध उहाँको बिजनेस प्रपर्टी उहाँले आफ्नो जीवनमा 27 वर्षपछि बिजनेस प्रपर्टीमा लागेर कमाएको धन सम्पत्ति मात्रै उहाँसँग छ अहिले, र पैतृक सम्पत्ति भनेको उहाँको निर्मल निवास हो।
भनेको सम्पत्ति शुद्धिकरणले पूर्व राजालाई छुँदैन।
नेपाल ट्रस्ट जिम्मेवार हुन्छ। यदि उहाँसँग अवैध सम्पत्ति छ भने नेपाल ट्रस्टका तत्कालीन निजामती प्रशासनका 16 जना सचिव र नेपाल सरकारका जीवित मान्छेलाई जफत गरेर कैद गर्नुपर्छ, अनि मात्रै राजामाथि छलफल हुन्छ। नेपाल ट्रस्टले बाँकी भएको मौजुदा यो चाहिँ पर्मानेन्टली महाराजधिराज पूर्व राजा भन्नुहुन्छ उहाँहरूले, हजुरहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको सम्पत्ति हो र यो नेपाल उहाँको पैतृक सम्पत्तिमा पनि बाउले नेपाल सरकारभन्दा बाहिरको यो मौजुदा ऐन कानुन अनुसार सम्पत्ति दाइजो हुन्छ, पुरस्कार हुन्छ, दान पुरस्कार हुन्छ, त्यो पैसा आएपछि राणाहरूको सम्पत्ति किनेको हो, त्यो पनि निर्मल निवास खरिद गरेको हो। त्यो तत्कालीन समयको मौजुदा व्यवस्था अनुसार राज्यको ढुकुटीमा दाखिला गरेर दस्तुर तिरेर कर दाखिला भएर त्यो बेला कुद तिरेर अनि बचेको सम्पत्ति हो, त्यो तिरो भएर तिरिन्छ निर्मल निवासको। त्यस कारणले त्यो चाहिँ पनि त्यो नेपाल सरकारबाट दाइजो गएको छैन कि उहाँहरूको आफ्नो विभिन्न चाहिँ आय आर्जनबाट किनेर खरिद गरेर नापी मालपोतकरण भएर पैसा दस्तुर तिरिरहेको छ। नत्र भने नेपाल ट्रस्ट जिम्मेवार हुन्छ कि अवैध महाराजधिराज ज्ञानेन्द्र सरकारसँग सम्पत्ति छ भने तत्कालीन समयका सरकार, त्यो नेपाल ट्रस्ट, निजामती कर्मचारी प्रशासनका 16 जना सचिवहरू जसले नेपाल ट्रस्टले यो चाहिँ वैध हो, यो चाहिँ अवैध हो भने छानबिन भएको छ। हजुर, त्यसमा त गजब भइहाल्यो नि। त्यो मात्रै होइन, नारायण हिटी हत्याकै छानबिन हुनुपर्छ भन्नुभएको छ राजाले, नारायण हिटी नरसंहारको छानबिन हुनुपर्छ भन्नुभएको छ।
बालन सरकारले गर्छ त।
जहाँसम्म उहाँको जस्तो यो सरकारसँग हैसियत त छ, तर जुन शक्ति केन्द्रहरू सुसुप्त छन्, अदृश्य छन्, अब ती शक्ति केन्द्रहरूको अवस्था कस्तो हुन्छ?
त शक्ति केन्द्रै भत्काउनका लागि लागि परेको छ सरकार।
विश्व सुन्नुहोस्, विश्व बहुध्रुवमा गयो भने जाँदैछ नि, जाँदैछ, देखियो नि हामीले, मल्टिपोलर जाँदैछ। मल्टिपोलरमा इरानियनहरूको सभ्यता त नाच्न सक्दैन यसले। डोनाल्ड ट्रम्प 2 कदम ब्याक, 2 कदम अगाडि छन्। अहिले फेरि 10 दिन युद्ध विराम भयो, थप 10 दिन युद्ध विराम भयो। उसले हतियारको र युद्धको तयारी पनि गर्दैछन्, इरानियनमाथि घेराबन्दी पनि गर्दैछन्, छलफल पनि गर्दैछन्। जब तेस्रो विश्वयुद्धमा गयो भने स्वभावत विश्व तेस्रो विश्वयुद्धमा गयो भने रसिया, चिनिया, उत्तर कोरिया, अमेरिकनको सबै तयारी हेर्दा विश्व तेस्रो विश्वयुद्धमा गयो भने हामीले हाम्रो भूराजनीतिलाई चाहिँ बचाउनको लागि, मेरो अस्तित्व बचाउनको लागि पनि बालेन्द्र सरकारले राजासँग डिल नगर्ने कुरा त सम्भवै भएन। अन्तिम समयमा उचित निर्णय हुन्छ यी दुष्टहरूलाई बुझाउनुभन्दा त। भूराजनीतिक चपेटामा सुन्नु न, मल्टिपोलर विश्वमा गयो भने त अमेरिकन शक्ति पनि छिड होला।
भनेको
स्वाभाविक, हामीले अमेरिकन शक्ति प्रयोग गरेकै छौँ भने हामीले नराडिकन
तर अहिलेको समयमा यो बालन सरकार बने पछाडि प्रचण्ड बरबराउनुको कारण, तिलमिलाउनुको कारण चाहिँ के हो?
यस्तो छ। उसको बर्बादी त ऊ आवश्यक रहेन कि दलाल हो, गुप्तचर हो, प्रयोग भयो, गुप्तचर हो।
प्रचण्ड पनि कसको गुप्तचर?
त्यो अमेरिकन सिआइएसँगै जोडिएर उनी त राप्ती प्रोजेक्टमा थिए। राप्ती प्रोजेक्ट युएसएड अन्तर्गत कार्यक्रम भएको, युएसएडको कर्मचारीमा नेपालमा प्रधानमन्त्री उनी प्रचण्ड मात्रै हुन्। सबै एनजिओ म्याटर, एनजिओ महासङ्घ त त्यो बेलाका 45,000सम्म एमाले हो, अहिले 70,000 पुगेका छन् आइएनजिओ। अब यहाँनिर प्रश्न के हो भने त्यही राप्ती प्रोजेक्ट अमेरिकन त्यो युएसएडकै प्रोजेक्टको तलब खाने मान्छेलाई उठाएर ल्याएको हो। ल्याउँदै गर्दा कति घात कति प्रतिघात, उनको छोरै मारिए, पोस्टमार्टम गर्न सकिएन। हामीले पनि प्रयास गऱ्यौँ, सहयोग गऱ्यौँ, हल्ला गऱ्यौँ, सकिएन, भएन, उनले सकेनन्। भनेपछि के हो भनेदेखि प्रचण्ड बरबराउनुको कारण चाहिँ उनले जस्तो बाबुराम एकदमै गद्दार देशद्रोही नै हो, उसले ल्याएर मौजुदा व्यवस्था अनुसार त्यो बिप्पामा ल्याएर फसाइदियो। त्यसमा उनी सेनापति कारवाहीको चरणमा पनि गए, झलनाथहरूले सहयोग गरेनन्, रुक्माङ्गद कटुवालले उनले लेख्दैछन् आत्मवृत्तान्त बिचरा। प्रयोग उपयोग दुरुपयोग जस्तो बिआरआई गरे नि उनीहरूले केपीसँग मिलेर, त्यो राम्रो छ। बिआरआई अन्तर्गत वान बेल्ट वान रोड इनिसिएटिभको सातौँ ढोका सिल्क रोड 2200 वर्ष पुरानो, चिनियाहरूले लगानी गर्ने 85%। हेर्नुहोस् है, त्यो केरुङ काठमाडौँ रेलवे त्यो त अन्तर्राष्ट्रिय हो, 12-14 करोड 8-10 करोड उत्तर युपी र बिहारको दिल्ली जाने हो त्यो मार्ग, दिल्ली र इन्डिया र चाइनाको। तर के भइदियो भन्दाखेरि पुलको बफर जोनको अहिले कुरा उठ्यो नि त हजुरको, यो बफर जोन अब नेपाल चाहिँ भारत र नेपाल अथवा कसैको पुल, यो चिजहरू किन प्रश्न उठिरह्यो भन्दाखेरि यही माओवादीहरूका कारण 12 बुँदे सम्झौता दिल्लीमा गर्नाले, विभिन्न एमसिसी लगायत रणनैतिक समझदारीमा फस्नाले यस्तो कुराहरू उठ्यो। प्राथमिकता कहाँ भन्ने कुरा हो कि बिआरआई त विशुद्ध विकास प्रोजेक्ट हो, तर जुन जीएसआई भन्छ सैनिक रणनैतिक प्रोजेक्ट, दीर्घकालीन सैनिक रणनैतिक प्रोजेक्ट पनि भएको छ। जस्तो सी जिनपिङ आएर विद्या भण्डारीज्यूसँग रणनीतिक साझेदारी भएको छ।
अनि यो विषय र प्रचण्ड बरबराउनुको कारण चाहिँ कहाँ कसरी कनेक्सन छ त?
हजुर हजुर हजुर।
बिआरआई, तपाईँको एमसिसी लगायतका प्रोजेक्टहरू र प्रचण्ड बरबराउनुको कारण चाहिँ कहाँ कनेक्ट छ त?
होइन, उनले यस्तो प्रोजेक्टहरू गरेबाट दण्ड सजायहरू भयो होला भने मैले अब कति राम्रो नराम्रो भने नि त, जस्तो अमेरिकनको लागि बिआरआई गर्नु,
जीएसआईसम्मै पुग्ने वातावरण बनाइदिनु, वान बेल्ट वान रोड इनिसिएटिभभन्दा बाहिर चाहिँ पारावन सन्धि गर्नु, यो चिज त फेरि कोही मित्रहरूको लागि त भारतीयहरू त चिनको प्रवेशै नहोस्, सहयोगै नहोस्, बाटै बन्द होस्, एउटा त्यो काला अङ्ग्रेज सोसाइटी छ नि त एउटा, फेरि त्यहाँ त्यो पनि छ एउटा सोसाइटी, त्यस्तोसँग जोडिएकाहरूले त त्यो कुरा सह्य भएन होला। राजा वीरेन्द्रै मारिएको देश हो, महेन्द्र मारिएको देश हो, यो नरसंहार भएको देश हो, छानबिनको कुरा उठाइरहेको छौँ हामीले। त्यो अन्तर्राष्ट्रिय
हेर्नुहोस् त, प्रचण्डले त अब हामी गणतन्त्र ल्याउनेहरू एक ठाउँमा नभए अब नयाँले हामीलाई छोड्दैनन् भन्नुभएको छ।
ए बाबा, हामीले भन्यौँ 6 जना यिनीहरूको नाम लिस्टै भएर पराउपुरी जारी भइसकेको छ, यी जान्छन् 27-30 जना उच्च पदस्थ लगायत।
हेर्नुहोस् त, केपी ओलीसँग भेट्न गएका छन् प्रचण्ड। अब कम्युनिस्ट एकताका नाममा फेरि एकचोटि नेकपा र एमाले एकीकरण हुँदैछ भन्ने कुरा पनि बाहिर आएको छ होला त।
एउटा कुरा समय गुज्रेपछि सास गइसकेको बाउलाई अब मिठो मिष्ठान्न ल्याएर अथवा केरै ल्याएर कोच्यायो भने जस्तो हाम्रो पुर्ख्यौली छ नि, मर्याएको बाउलाई खाबा भई केरा भन्दो रहेछ अरे होइन, उमेर हुँदा सहयोग गर्न नसक्ने होला हामी जस्तै नेपाली। अब त्यो तिनीहरूको समय गुज्रियो नि त हजुर, हामीले भनेका थियौँ नि त सर्वपक्षीय सम्मेलन गरेर जाऊ, तिमीहरूको नि अस्तित्व बचाऊ। यस्तो परिवर्तन भनेको यस्तो होइन कि हामी आफैमाथि आगो लगाएर आफ्नो घर दरबार सबै आगो लगाएर खरानीको टिको लगाएर सेल्फी खिच्नु। तिमी पनि नेपाली मुलकै हौ, नेपाली माटोकै हौ, गल्ती गर्यौ के गर्यौ, राजाले दिने हो माफी, माफी त जसो ठुलो छाती छ उसले दिने हो। तपाईँहरू सुध्रिनुहोस्, सर्वपक्षीय सम्मेलन गरेर युवाहरू आइसकेका छ, के हो जेनजीहरूको माग, को हो अपराधीहरू, कार्की आयोगको छानबिन आयोगले के भनिरहेको छ, यहाँ तिमीहरूले नीतिगत भ्रष्टाचार गर्ने कसुर को कोले गर्यौ, आफैमाथि छानबिन गर्न तयार हौ, आफूले आफैले जेल हाल्न तयार हौ भन्दा भएन नि त। अब त बित्यो, उनीहरू मिलेर आउन् डुलेर आउन्, जेसुकै केही पनि हुनेवाला छैन। अलिअलि त्यो पश्चिमतिरको सुर्खेततिरको पूर्णबहादुर खड्का आएर सोसलिस्टहरू उदारवादी तानाशाह काङ्ग्रेस सञ्चालन गर्ने, विद्या भण्डारीले त्यो कम्युनिस्ट प्लेटफर्म एउटा चाहिँ होइन, त्यो एउटा प्लेटफर्म भनौँ न ब्यानर त्यो चलाउने हो भने उनीहरूको केही अस्तित्व त हुन्छ नि। राप्रपाको पनि अस्तित्व अहिलेसम्म छ नि त, जस्तो 14 सिटसम्म पुग्यो अस्ति, अहिले फेरि उसले एजेन्डै छोड्नाले गर्दा, राजाको कुरै नमान्नाले गर्दा एक सिटमा खुम्च्यो, 5-6 सिट होला समानुपातिक सहित, त्यस्तो त भइरहन्छ सर। तर जुन रासोपाको कुरा छ, रासोपा असफल भए संस्कृति पार्टी हेर्नुहोस् न एक्सन लिएको, युद्ध हुन्छ 100 वर्ष भन्छ, त्यो नभए अब कुलमान दाई हुनुहुन्छ, उज्यालो नेपाल पार्टी, यी त आउँदैनन् भने, यी आउँदैनन्। अब यी नचाहिएरै पिटाइ खाएको हो, यी नचाहिएबाट पिटाइ खाएको हो। अब कुरा प्रश्न
तर कुनै पनि हालतमा सरकार जनताले दिएको म्यान्डेट पुरा गर्ने तयारीमा छ। सभापतिज्यू पनि त्यसैमा लाग्नु भएको छ र प्रधानमन्त्रीज्यू पनि त्यसैमा लाग्नु भएको छ भन्ने कुरा छ।
हेर्नुहोस्, यो सौभाग्यको कुरा हो, अहोभाग्यको कुराहरू हुन्छ, कोही कुरा आवश्यकताको सिद्धान्तले ल्या हुन्छ। मेरो आमा हजुरले भनिहालेँ, मैले दोहोऱ्याएँ, जङ्गबहादुरका नराम्रो पक्ष किन समीक्षा गरौँ, राम्रो पक्ष पनि होला होइन। हैदराबाद जुनारगढ त जितेकै हो हामीले गएर, अङ्ग्रेजले पनि नसक्या, पटना सटना त्यहाँ गर्दै हामी होइन, सुन सम्पत्ति कहाँ कहाँ राजा रानी समेत कता कता त्रिपुरेश्वरमा बाँके बर्दिया कैलाली कञ्चनपुर सारा ल्यायौँ हामीले।
भनेको नेपालको गुमेको भूभाग अथवा
जङ्ग पिल्लर पनि गाडेको अहिले त हाम्रो त टिस्टा काँगडै हो।
होइन, बालेन शाहले पनि त्यो हिम्मत राख्छ नि त, अब बालेन सरकारले राख्छ।
यो अमेरिकनको मात्रै कुरो उठ्छ यहाँ, एनजिओ आइएनजिओ कुरा उठ्छ, अमेरिकनले सहयोग गर्यो भन्छ, सहयोग नगरेको होइन। हिजो महेन्द्र महाराजलाई नै भिटो प्रयोग गरेर नेपाल स्वाधीन रह्यो, नत्र रसियनले इन्डियन टेरिटोरीमा मोनोरो डक्ट्राइनभित्रै छ अहिले पनि भन्नेहरू पनि उठ्छन् यहाँ। जस्तो स्वर्णिम माननीय अर्थमन्त्रीजीहरूले पनि एउटा मोनोरो डक्ट्राइनको पनि कुरा गर्नुहुन्छ कहिलेकाहीँ होइन, टेरिटोरीको कुराहरू। त्यस्तो होइन, यो हार्ड स्टेट एकदमै वैभवशाली शक्तिसम्पन्न हार्ड स्टेट हो, हजारौँ हजार वर्षदेखि सत्य त्रेता द्वापर कली। त्यो आवश्यकताको सिद्धान्तमा यहाँ चाहिँ शासकहरू चयन हुन्छ, तन्त्रविद्या परम्पराबाट देखिहाल्नुभयो, जेसुकै भन्नुहोस् त्यहाँ देख्नुभयो मन्त्र उच्चारण 108 बटुक, लामा गुरुहरू, शङ्ख उद्घोष, सात सप्त ब्राह्मण, यो चिजहरू त अब प्र्याक्टिकल्ली त्यो ठाउँमा कसले पुर्यायो त?
छ।
भगवान्को आदेश नभइकन त त्यो भएन होला, हुन्छ। त्यस्तो कारणले
भनेको अब उथल पुथल हुँदैछ।
इमिडिएटली 13,000 मान्छेको पासपोर्ट चाहिँ तपाईँको रोक्का भइसकेको छ। यस कारणले अब अगाडि जाने कुरा हुन्छ, सम्पत्ति जफत गर्ने कुरा हुन्छ,
भनेको केपी ओली अब फेरि पक्राउ पर्दैछन्,
यी सबै हिरासतमा आउँछन्, यी सबै हिरासतमा आउँछन्।
देउबा कहिले आउँछन् भन्ने कुरा पनि बहसको विषय छ।
उनलाई इन्टरपोल लगाउने कुरा बेइज्जतीपूर्वक अपमानजनक ढङ्गले 5-6 पल्ट प्रधानमन्त्री भएको मान्छे किन आउनुहोस् न सिधै भन्ने कुरा हो, सरकारको आग्रह हो। तपाईँ पनि त प्रधानमन्त्री 6 पटक राष्ट्रको एउटा हेड अफ the state त राजा थिए, अहिले तपाईँहरू कार्यकारी के के भन्नुहुन्छ, तपाईँलाई चाहिँ इन्टरपोल
होइन, गल्ती छैन भने आएर छानबिनमा सहयोग गरे के फरक पर्छ?
त नआउँदा त इन्टरपोल लाग्छ, त्यसमा त फेरि दुई मत छैन। यस कारणले यो के हुन्छ भने यो त उथल पुथल आदि भेरी, यो तपाईँको तत्कालीन समयको माओवादका 18-20 हजार अन्ध अपाङ्ग लुला लङ्गडा बेपत्ता सबैको रगतको जगमा त्यो 23, 24, 45, 46 सहित 76 जना ती समेत कामदारको हुन्, ती समेतको रगतको जगमा ती कुटै कुटै खाएर पिटै खाएर मर्ने ती पुलिस र हाम्रा दाइभाइको घाँटी काटिएको जगमा यो आएको हो। अब यसलाई त तपाईँले नजरअन्दाज गर्नु हुँदैन।
भने यसरी आयो कि तपाईँको धेरै शक्तिशाली बनेर आयो, कसैले पनि हल्लाउन नसक्ने गरी आयो।
तपाईँ सर्वपक्षीय सम्मेलन गरेर सबै फटामध्ये राम्रो चुन्ने होला। हामी सबैले गल्ती कमजोरी गऱ्यौँ, बाटो बिरायौँ भने सुध्रन पाउने मौका त पाउँछ। सर्वपक्षीय सम्मेलन गर, राउन्ड टेबलमा बस, गोलमेज सम्मेलन गर, मोहन वैद्य जीवित हुँदै उनी मरेपछि उनको पनि मुद्दा बाँकी नै रहला हामीले भनेका थियौँ तपाईँसँग दर्जनौँ पटक विगत 4 वर्षदेखि। त्यो त भएन।
भएन।
त्यसलाई त उहाँहरूले धेरै कमजोर आकलन गर्नुभयो, जो एउटा चाहिँ कन्जर्भेटिभ परम्परागत शक्तिलाई हामीले भनेको पृथ्वीपथ। अब यसको पृथ्वीपथको एजेन्ट त अर्कोले लिन्छ नि। आवश्यकताको सिद्धान्तमा विश्व बहुध्रुवमा गइरहेछ, मल्टिपोलर भइरहेछ। हामी वास्तवमै लिम्पुवाधुरा लिपुलेकमा त सुन्नुहोस्, चाइनिज र इन्डियन मिल्दा त बाटो खोलेर पिच गरेर उद्घाटन गरिसक्यो नि। यसमा बालेन्द्र सरकारले प्रश्न उठाएकै हो, चिनिया भ्रमण रद्द गरेकै हो, भारतीय फिल्म रोकेकै हो।
गरे।
हो भने अगाडि बढ्छ मुद्दा, बढ्छ। लिम्पुवाधुरा लिपुलेक कालापानी मात्रै होइन, यहाँ तिनकड भन्ज्याङमा के भइरहेछ प्रश्न उठाइरहेछन् हाम्रो साथीहरूले।
होइन, राष्ट्रियताको सवालमा त प्रधानमन्त्री बालेन्द्र शाहज्यूले मेयर हुँदादेखि नै निकै खरो रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ।
त्यो त प्रयोग गर्ने बेला भयो नि। त्यो त स्टाटस भनेर हाम्रो विरुद्धमा हाम्रो विरोधीहरूले ब्याकबाइटिङ गरिरहेछन्, प्रश्न खडा गरिरहेछन्। हामी त प्रयोग गर्दैछौँ नि अब दुई तिहाईले। हाम्रो तिनगढ भन्ज्याङमा के भइरह हो गोर्खाका माथि? त्यो मित्र राष्ट्रहरूले हेपेर सुशील दाई त सुशील कोइराला निवासमै मारिनु भयो नि, इतिहासको कोइराला निवास हो नि त्यो, आज होइन नि।
मारिनु भयो।
त्यहाँ विश्वेश्वर प्रसाद कोइराला पनि त्यहीँ बसेको हो नि, कोइराला निवासभित्रै सुशीललाई मारिनु हो भन्नुहुन्छ उहाँकै भान्जाले, स्वयं उहाँको भान्जाले मेरो दाइ मामाको हत्या हो भन्नुभएको छ। यस कारणले यो चाहिँ के हो भने यो लडाइँ हो, यस्तो लडाइँ हो जसको जगमा आएको हो। दैवी शक्ति उत्पत्ति भयो, आसुरी शक्ति हाबी भयो, त्यसमा दैवी शक्ति र आसुरी शक्तिको चाहिँ तपाईँको लडाइँ त्यो तलमाथि के हो भइरहेकै छ। त्यसमा यो सुरासुरागण महिषासुरले पनि चलाएको भनेको छ हामीले। तर महादेव पार्वतीको देश हो, यहाँ 33 प्रकारका देवी देवता छन्। देवी देवता जागो जागित्र भएपछि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई दैवी शक्ति तन्त्र विद्या परम्पराले नै साथ दिएपछि अब के लाग्छ तपाईँ के गर्नुहुन्छ? अब माननीय सुदन गुरुङलाई दैवी शक्तिले नै साथ दिएपछि गुरुङको छोरा शक्ति उत्पत्ति भएपछि के गर्नुहुन्छ? तर आजसम्म यो देश बर्बाद गर्ने, नीतिगत भ्रष्टाचार जन्ने कसुर गर्ने, अपराध गर्ने, यो नेपालीलाई खास गरी नेपालमा बस्न नदिने, यसको उद्योग धन्दा बर्बाद गरेर बेचिदिने, यसको चाहिँ विश्वविद्यालय बर्बाद गरिदिने, यसको पाठ्यक्रम बर्बाद गरिदिने, यसको अस्तित्व बर्बाद गरिदिने, जो जति शक्ति हुन् त्यसलाई त कानुनी कटघरामा उभ्याएर दण्ड गरेर हदैसम्मको राष्ट्र विप्लव गरेको हो भने, राष्ट्रद्रोही काम गरेको हो भने, देशको सूचना बेच्ने काम गरेको, अस्तित्व बेच्ने काम गरेको हो भने त्यो त सकिन्छ नि छलफल गर्न। यहाँ त मृत्युदण्डसम्मको प्रश्नहरू उठिरहेछ। जस्तो यहाँ त तपाईँको अब यस्तो स्थिति छ, एउटा लास्ट टिचिङमा नन्दप्रसाद अधिकारीको लास परिरहेको छ। त्यो नन्दप्रसाद अधिकारीको लास आजसम्म किन उठेन? सद्गति गर्नु पर्दैन नेपाली समाजले? पर्छ नि। त उहाँको गङ्गामाया अधिकारी, उहाँको श्रीमतीले जीवन त्यहाँ अहिले चाहिँ के हो त्यो दोसाँधमा हुनुहुन्छ।
अनसनमा हुनुहुन्छ उहाँ, आमरण अनसनमा।
अनि त्यो त न्याय दिनु पर्यो नि। यो प्रश्न धेरै छन् यहाँ।
होइन, न्याय दिनुपर्ने धेरैलाई छ।
यी त त्यो पूर्व प्रधानमन्त्रीहरू नै पर्छन् यो केसमा, यी अपराधीहरू हुन्, यी दुष्टहरू हुन्। अस्ति भर्खर यिनीहरू 12 बुँदे सम्झौता गरिसकेपछि गोर्खामा नियोजित ढङ्गले बाबुराम भट्टराईले मराएको छ। सजिलो छ मान्छे मार्न, उठ्छ। यिनलाई यिनी मारिएछन् भने पनि खरानीबाट पनि ल्याएर खरानीलाई कारवाही हुन्छ इतिहासमा। त्यो त आवश्यकताको सिद्धान्तले कारवाही गर्ने हो र यो अगाडि बढ्यो, यो अवसर हो, इतिहासको उचित अवसर हो।
रामचन्द्र सर, बुढी गण्डकीमा 3-3 अर्ब रुपियाँ प्रचण्ड देउबा र ओलीले खाएका छन् भनेर खुलम खुल्ला आरोप, मसँग प्रमाण छ भनेर भन्नुभएको छ
मैले सबै के गर्छु भनेको छ बाबुराम भट्टराईले, होइन? हजुर कुरा काट्यो हो, त्यो प्रमाण उनले दिनुपर्छ, बालेन सरकारलाई अनिवार्य प्रमाण दिनुपर्छ।
बालेन्द्र सरकारलाई।
र उनको के कति हुन्, यदि उनीहरूद्वारा पनि जनसंस्कृति क्रान्ति भनेर नेपालीको घाँटी काटेको छ मेरो दाइभाइको, त्यो जघन्य अपराधको प्रश्न उठ्यो भने उनी पनि आवश्यकताको सिद्धान्तमा आउँछ।
भनेको क्यान्टोनमेन्ट पनि खोलिन सक्छ फेरि अब।
त्यहाँ पनि उनीहरूले जघन्य अपराध गरेका छन्, त्यहाँ चाहिँ आर्थिक अपराधहरू गरेका छन्, सेनासँग नि प्रश्न उठ्ला, सेना पनि जोडिएको छ। अब यो खोज्दै जाँदा
प्रचण्डले स्वयं भन्नुभएको छ नि, हामी 20,000 जति थियौँ, मैले 35,000 भने 5,000 त घुसाउन सफल भयौँ नि भन्नुभएको छ उहाँले।
हो, त्यो पनि नीतिगत प्रसार नै हो, त्यो नीतिगत प्रसार हो, त्यो असुल उपर गर्नुपर्छ। र त्यसले कहाँ कहाँ खाएका छन्, कहाँ कहाँ गरेका छन्, कति जल्यो, कति बल्यो, कति हुस्की खाए, कति रम खाए
भनेको ओली देउबा प्रचण्डको चाहिँ अब उम्किने बाटो छैन त्यसो भए।
लगायत। सम्भवतः झलनाथ खनाल तपाईँको भन्दै हुनुहुन्थ्यो कि त्यो इन्डिया पनि भ्रमण भिजिट भएन, त्यसको नीतिगत पनि 5-6 महिनामा के कस्तो निर्णयहरू भएको छन्। जघन्य अपराध त्यहाँ देखिन्न कि प्रधानमन्त्री भएर, नत्र अरू सबै प्रधानमन्त्रीले जघन्य अपराध गरेका छन्। शेरबहादुरले त छाती पिटी पिटी चाहिँ मैले महाकाली सन्धि नगर भन्दै थियो राजाले, मैले गरेँ, त्यही भएर चाहिँ देवा निवासमा पिटेर रगतामै बनाएँ। पर्खाल पनि तपाईँको भर्याङ राखेर तारबारबाट कट्नु पर्यो। यस कारणले कलियुगमा तत्कालै कारवाही हुन्छ। यो कलियुग हो, यिनलाई अहिले कारवाही हुन्छ। मेरो उत्पत्ति, मेरो जन्मसँगै मेरो मृत्यु तय भएको छ। ब्यारियर बार गर्ने हो, तपाईँले बार कति गर्न सक्नुहुन्छ, सेकबार भन्ने कुरा हो। खड्ग आइरहेकै हुन्छ, कुन कुन खड्गमा जान्छ भन्ने कुरा हो। यिनको अन्तिम खड्ग आएको हो, यिनी कस्टडियड हुन्छन्, हिरासतमा आउँछन्। र नेपाल सरकार, बालेन्द्र सरकारले मलाई त जहाँसम्म लाग्छ 10 वर्षलाई पुग्ने सम्पत्ति जफत गर्नुपर्छ, गर्छ।
सम्पत्ति शुद्धिकरण।
यही जगमा टेकेर गर्ने हो, यही जगमा टेकेर गर्ने हो। हेर्नुहोस् न त,
हेर्नुहोस् त रामचन्द्र सर, सबैभन्दा धेरै पछिल्लो समय प्रश्न उठ्ने गर्छ गिरिबन्धु टी स्टेटको, जहाँ बिर्तामोड, झापाको बिर्तामोडमा बस पार्क छ।
बाफ्रे,
बस पार्क एरियामा मात्रै करिब 150देखि 200 कति घर छन्, ती सबै गिरिबन्धुको त नीतिगत भ्रष्टाचार गरेर अथवा त्यो जग्गा साटपाट गरेर परेको जग्गाभित्र बनेका घरहरू छन्। बिचरा तिनीहरूले किनबेच गर्न पाएका छैनन्, ब्ल्याक लिस्टेड छन्।
कानुनै बनाएर उहाँहरूले त्यो चाहिँ नि जग्गा जमिन हदबन्दीमा रहेको गिरिजीहरूको एउटा टी स्टेट थियो राणाकालदेखि। त्यो राणाकालमा जग्गा चाहिँ त्योहरूको उहाँहरूको हदबन्दी लाग्यो, त्यो नेपाल सरकारको भयो। बिक्री वितरण गर्न नपाउने, क्याबिनेटले नपाउने जग्गा बिक्री वितरण कानुन बनाएर भएको छ। यी त जघन्य अपराधी, यी त फसिहाल्छन् देश बेचुवाहरू। अब यो छ नि अर्को छ पतञ्जलि, पतञ्जलि छ नि माकुनेको, माकुने बरबरा कारण त्यही हो कि माकुने यो प्रचण्डे बरबरा कारण के हो?
कहिले खुल्छ त्यो फाइल भन्ने कुरा हो कि?
माकुनेले प्रचण्डेलाई नै खुवाएको पैसा त्यो लगेर बाँडेर खाछन्, बाँडेर खाछन् प्रचण्डेले।
बालुवाटारकै जग्गा छ नि माधव कुमार नेपालको, बाबुराम भट्टराईको त।
अरे त्यो पतञ्जलिदेखि लिएर बालुवाटार त्यो कति सबै चाहिँ तपाईँको कानुन बनाएर, भूमि सुधार ऐन कानुन बनाएर बेचबिखन गरेका छन् होइन, पैसा असुल उपर गरेका छन्। यिनको पैसा खोजबिन त हुन्छ नै, छानबिन त हुन्छ नै, 10 वर्षलाई पुग्ने बजेट आउँछ सर, यस्तो चिन्ता नलिनुहोस्। तर अब यही जगमा गर्ने, त्यही भएर त मन्त्री परिषददेखि लिएर राजसभाका सबै माननीयज्यूदेखि लिएर मन्त्रीज्यूहरूले आफ्नो सम्पत्ति छानबिन आफै गरिरहनु भएको छ, दाखिला गरिरहनु भएको छ नि त, स्रोतसहित। स्रोत कहाँबाट दान आयो, कति कमाउनु भयो, कति ब्याङ्क तथा वित्तीय संस्था, एनजिओ, आइएनजिओ होइन,
होइन, राष्ट्रपालले त स्पष्ट पारेको छ, सभापतिज्यूले हिजो मात्रै स्पष्ट पार्नुभयो।
आफ्नो पहिला देखाउने हो नि त, आफ्नो देखाउने हो। अब आफ्नो चाहिँ गोल्डन युग, स्वर्णिम युग भयो, राजसभाका त सुनै सुन रहेछ भनेपछि कति 150 तोला, 100 तोला, अनि यिनको 100 किलो भेट्यो भने श्रीमान, यिनको घरमा 100 किलो सुन भेटिरहँदा, 100 टन बराबरको जग्गा भेटिरहँदा के हुन्छ?
होइन, 62-63 साल पछाडि राजनीतिमा
यहाँ त सबै खराबबाट राम्रो ल्याउने भने हो। सबै 79% नेपालीले बाटो बिरायौँ, 100%को लाइनमा गइसक्यो हामी विदेशी शिक्षा प्रणालीले। मेन कुरा शिक्षा जग हो, एजेन्डा हो। मूल जग भनेको, मूल जरो भनेको शिक्षा प्रणाली हो सर। हाम्रो शिक्षा प्रणाली पश्चिमी शिक्षा प्रणालीमा गयो, हाम्रो गुरुकुलीय भएन। जङ्गिएको उदय भने 179 वर्ष भन्यौँ, अझ 28 सालपछि महेन्द्र मारिएसी नयाँ शिक्षा प्रणाली भन्यौँ, जुन स्कुल एसिया चोयाल स्कुल साइकुल, यो हाम्रो शिक्षा प्रणालीले गरे हो। हेर्नुहोस्, आफ्नो जगमा फर्काउने कुरा गरे हो। मैले श्रीमान सम्माननीय प्रधानमन्त्रीज्यू खुट्टा किन ढोक्छु भनेको नि नैतिक शिक्षा, सामाजिक शिक्षा, मलाई मेरो इतिहासको शिक्षा, भूगोलको शिक्षा चाहियो भने हो होइन। त्यो हुनाले मेन कुरा शिक्षा प्रणाली हो। शिक्षा प्रणालीका खातिरका कारणले हामी सबै डुबिसक्यौँ, 79% गद्दार भयौँ, त्यहीबाट खोज्नु पऱ्यो नि त। अनि हामीले हाम्रो सम्पत्ति शुद्धिकरण गरेको सरकारको हामीले देखायौँ, हाम्रो चाहिँ स्रोत खोज्छौँ, हामी आफै स्रोत दाखिला गर्छौँ।
होइन,
तर उनको घरमा 100 किलो सुन भेट्यो भने किन भेट्दैन?
सभापतिज्यूले भेटिन सक्छ, बन्डलका बन्डल पैसा जलेका ठाउँमा सुन,
यिनको जग्गा जमिन, यिनको घर, यिनको बिजनेस, यिनको व्यापार, यिनको हिरामोती, यिनको गरगहना, यिनको लुगा, यिनको वस्त्र अलङ्कार विभूषण कहाँबाट आयो? कहाँबाट आयो? यस कारणले
होइन, बन्डलका बन्डल जलेको पैसा कहाँबाट आयो?
छोडिदिनुहोस् न, यिनको अझै जीवित छ घर। हरेक घर खनतलासी गरौँ, हरेक घरको जग उत्खनन गरौँ, घरको एस्टिमेट ल्याउँ, को ठेकदार को, त्यहाँका चाहिँ तपाईँको प्राविधिक को हुन्, कालीगढ को हुन्, बनाउने मजदुर को हुन्, सिमेन्ट घोल्ने को हो, ल्याउँ त। तिनको कहाँ कहाँ चाहिँ तपाईँको सुन राख्ने छ, कहाँ हिरा राख्ने छ, सब छानबिन हुन्छ। सरकारले गरिरहेकै छ। यो मैले तपाईँलाई कति खुलाउने कति नखुलाउने दायरा हुन्छ।
अनि कृपया स्पष्ट हुने गरी भनिदिनुहोस् न।
हरेक घरको जगमा किलो किलो सुन छ यिनीहरू, हरेक जग उत्खनन हुन्छ, हरेक घरको जग तोडफोड हुन्छ। यहाँ नेपाल सरकारले पर्खनुहोस्, यिनको घर देखियो नि त, कति कयौँ पूर्व प्रधानमन्त्रीहरूको पानीको ट्याङ्की पनि भन्यो, अध्ययन त अनुसन्धान त गरिरहेको छ नि सरकारले। पानी ट्याङ्की नै थियो कि पानी ट्याङ्की थियो, पछि रिजर्भ ब्याङ्क बने हो होइन, अध्ययन भइरहेछ। त्यस्तो कति छन् यी दुष्टहरूको घरमा कति कति टन किलो, 38 क्विन्टल, 60 क्विन्टल, 100 टन गोरे उप्रेती, यहाँ के के भयो घटना भएन, कस्ता कस्ता मान्छेले बलिदान भइसक्यो।
भयो। तर राष्ट्रिय स्वतन्त्र पार्टी
त्यो कारणले हरेक अपराधी, नीतिगत भ्रष्टाचारजन्य कसुर गर्ने अपराधीको घरमा टनको टन सुन छ। यहाँ त ए सर बढीमा कति 100 150 तोला सुन देखाएको, 1-1.5 किलो देखाएको होइन, नयाँ आउने हो साथीहरूले, यिनको घरमा 100 100 टन सुन आउँछ। अब पर्खिनुहोस्, समय आउँछ, यो समय आउँदैछ, भगवान्ले समय कुरिरहनु भएको छ।
सभापतिज्यूले त भन्नुभएको छ 62-63 साल पछाडि
समय आउँछ। यो खिलो हो, यो खिलो गणतन्त्रै खिलो, खिल निकालिन्छ।
62-63 साल पछाडि उदाएका नेताको सम्पत्ति शुद्धिकरण छानबिन गर्दै गर्दाखेरि हामी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू त्यसको दायराभित्र पर्छौँ, हाम्रो पनि गरे हुन्छ भन्नुभएको छ।
गर्ने हो, अध्ययन हुन्छ। गोर्खा मिडियामा पनि कुन नियतले पैसा ल्यायो त्यो छवि र जीवी मार्फत, जीवीको विषयवस्तुमा को कति काङ्ग्रेस, एमाले, माओवादी, खावादी, खाजावादीहरूले पैसा लिएको हो त्यो पनि अध्ययन गर्छ सरकारले, होइन? तपाईँको चाहिँ नि अब वास्तविक रूपमा चाहिँ अब मूलभूत रूपमा यी चाहिँ नि यी दुष्टहरूसँग कतिसम्म मिल्नु हुन्थ्यो हुन्थेन, दुईपल्ट सरकारमा जाँदा के कति गल्ती कमजोरी भयो त्यसको कोपा भाजनमा रवि लामिछानेज्यू पर्नुभयो, होइन? कतिपय कथित अपराधीहरू, विनोद चौधरीहरू, सुमार्गीहरू, यी अजय सुमार्गीहरू, यी घाँसीराम मारवाडीहरू, यिनीहरूलाई कारवाही गर्दा कति कारवाही पर्नुभयो भन्ने कुरा हो। सबैमाथि छानबिन हुन्छ। 90% नेपाली गैर जिम्मेवार भएर बाटो बिराएका छौँ, त्यसमध्ये राम्रो खोज्ने हो। सबैभन्दा अपराधीलाई भ्रष्टहरूलाई कारवाही हुन्छ, त्यसमध्ये छानिएर सीमित राम्रो मान्छेले राज गर्नुपर्ने भयो सर।
भनेको कारबाहीको दायरा चाहिँ माथिल्लो लेयरबाट तल आउने भयो हैन?
सबै हामीले बाटो बिराए त सीमित मान्छेले राज गर्नुपर्ने भयो नि।
भनेको छानबिनको दायरा, कारबाहीको दायरा चाहिँ माथिबाट तल झर्ने भयो।
पहिला राष्ट्रसभाबाटै सुरु भयो त, हामीले जस्तै 150 तोला सुन हिरा सबै देखायौँ त, त्यसको स्रोत त स्रोतसहित आएको छ नि त, त्यो स्रोतसहित आएको छ। अब अरूको स्रोत खोज्ने कुरा हुन्छ। 13,000 पासपोर्ट निलम्बन भइसक्यो राज्यमा। राज्य अब यो अपराधीलाई छोड्नेवाला छैन। नेपाल जनताले साथ दिनुपर्छ।
भनेको भ्रष्टले अब भाग्ने बाटो पनि पाउँदैन, पासपोर्टै रोका भएपछि त कसरी बाटो भयो त?
कम्तीमा हामीले भनेको चाहिँ पृथ्वीमा नेपाली हिँड्दा स्वाभिमानका साथ, गौरवका साथ, सन्तानले डाँडाकाँडा ढाक्नु, हामी त ढाकिसक्यौँ नि। मेरो देश एउटा गौरवमय सगरमाथाको देश, यो त तपाईँको चाहिँ डाँफेको देश, मुनालको देश, यो सभ्यता किराँत सभ्यता यहाँ अभ्यास अहिले साथीहरूको भइरहेछ, एलम्बरकै कुरा उठिरहेको छ। हामी एलम्बरलाई स्वीकार्छौँ, खास गरी हामी डाक्टर स्वामी प्रपन्नाचार्य स्वीकार्छौँ। त स्वामी प्रपन्नाचार्यहरूको जेहरू नस्वीकार्ने, स्वामी प्रपन्नाचार्य नस्वीकार्ने, आत्मानन्द लिङ्गदेन सबै हो भन्दै झापातिर कुद्ने, अनि हामीलाई एलम्बर र तपाईँको महेन्द्रमा ल्याएर जोडेर विवाद ल्याउने त्यो होइन। हामी सनातन सभ्यता, कोशी सभ्यता, गण्डक सभ्यता, बागमती सभ्यता, महाकाली सभ्यता सबै मान्छौँ हामी।
भनेको राजाले बनाएको देशमा, राजाले एकीकरण गरेको देशमा।
तर हामीलाई चाहिँ यो डिभिजन नगरोस् कुनै शक्ति केन्द्रले। अहिलेको बालेन्द्र सरकार एउटा जनताको दैवी शक्ति, तान्त्रिक शक्ति, अन्तर्राष्ट्रिय शक्ति, आन्तरिक शक्ति, घरेलु शक्ति, जनताको भोट हाल्न लाइन लागेको शक्तिले उत्पत्ति भएको हो, उदय भएको हो, बाँकी मौजुदा काम गर्न उत्पत्ति भएको हो, उत्पत्ति हुन्छ, अगाडि बढ्छ। किनकि यहाँ रोइ कराई गरेर केही हुनेवाला छैन। एक बाई एक, एक दुई तिन, स्टेप बाई स्टेप जान्छ। मैले भन्दै थिएँ 26 जना एडभाइजरी टिम समेत परिवारको सदस्य 4 गर्दा 30 जना छ। हाम्रो 30 जनाको टिम समाजमा जान्छ। नेपाली समाज सानो समाज छ, सीमित समाज छ, एकदमै शिक्षा प्रणालीले तहस नहस बनाइएको छ। कम्तीमा आफ्नो गुरुकुलीय शिक्षा प्रणालीमा ल्याएर सुसज्जित सुसभ्य समाज बनाइन्छ। र विश्वमा तपाईँको जस्तो अब अहिले पुलको व्यवस्था, पुल समायोजन गर्ने, कसैलाई विन विन जोड्ने होइन, तपाईँको बफर जोन भने जस्तो त्यो कुराहरू उठाउनेसम्म पुर्याउनु त यही राजनीतिक दलहरू हो, 12 बुँदे सम्झौता हो। त्यसबाट पनि माथि उठाएर हामी विश्वको वैभवशाली हार्ड स्टेट हो। कसैसँग भिख मागेर ग्रान्ट मागेर मात्रै खाने होइन। आवश्यक परेका खण्डमा पश्चिमा साम्राज्य र पूर्वीय दर्शनसँगै वारै भयो भने पनि, अमेरिका र चाइनाको झैझगडै भयो भने पनि, नेपाल आज पाकिस्तानले मध्यस्थ गरे जस्तो नेपालको सरकारले, युवाहरूले, पढालेखा विद्वानहरूले मध्यस्थ गरेर विश्वमा नेपालको चिना जस्तो राख्यो त। अब मित्रले राख्यो कि दुश्मनले राख्यो, चाहे दुश्मनले प्रशंसा गर्यो भने त अब फेरि तपाईँको चाहिँ नि गलत हुन्छ। हेर्नुहोस्, दुश्मन हो मलाई प्रशंसा गर्यो भने म बिग्रिएँ भनेर बुझ्नुपर्छ, दुश्मनले गाली गरिरह्यो भने म ठिक ठाउँ भनेर बुझ्नुपर्छ। अब मित्रले प्रशंसा गरे होला, बालेन्द्र शाह त हाम्रो 22, 24, 30 जनामै पर्नुभयो, 100 वर्ल्डमा प्रभावशाली वैभवशाली प्रधानमन्त्री अथवा राजनेता, राजनीतिज्ञ युवा मात्र उहाँ पर्नुभयो नि, 100 मध्ये 30 20मै 12 14मै
होइन, त्यसमा व्यापारीहरू पनि थिए, 100 जना प्रभावशाली व्यक्तिहरूको सूचीमा।
वैभवशाली प्रभावशाली राजनीतिज्ञ लगायत होइन।
त्यसमा राजनीतिज्ञ चाहिँ 24 जना थिए, 24 जनाभित्र बालेन्द्र शाह पर्नु।
बस त्यस्तो पनि त एउटा गौरवकै कुरा हो। हिजो महाराज महेन्द्रको नामले जय जयकार हुन्थ्यो भनेपछि कमसेकम उहाँले गरेको कृतिहरूलाई सम्मान हुने गरी, कीर्ति राख्ने गरी, जस्तो हामी सारा उद्योग धन्दा कुनै हजुर
होइन रामचन्द्र सर, एउटा नबुझेको कुरा, हाम्रो देश बनाएको त राजाहरूले हो,
राजा नेपाली जनता मिलेरै बनाएको हो, यसमा दुई मात्रै छैन।
त्यसो भने राजाको अस्तित्व चाहिँ किन स्वीकार्न सक्दैन एउटा समाजले?
इतिहास मेटिदिएर, इतिहास नपढाइदिएर, नैतिक शिक्षा, सामाजिक शिक्षा, इतिहास गोलमटोल विध्वंस पारेर नष्ट गरिदिएर नयाँ जस्तो बच्चाहरू चाइल्डहरू आयो, हाम्रो बच्चाहरूलाई इतिहासको बारेमा जानकारी नगराएर इतिहास, भूगोल, धर्म, संस्कृति, सभ्यताको बारेमा कुनै पनि तपाईँ स्टेसनरी सङ्ग्रहालय, तपाईँको चाहिँ पुस्तकालय कहीँ पाउनुहुन्न, तपाईँले कहीँ पनि भेट्नुहुन्न। सबै चाहिँ जियोनिस्टहरूले किनेर हाम्रा वर्ग दुश्मनहरू, हाम्रा चाहिँ बाहिरिया दुश्मन, सभ्यता विरुद्धका दुश्मनहरूले उठाएर लगिसक्यो। हजुर, कहीँ छैन हाम्रो अहिले अस्तित्व। त्यो भावनाले यिनलाई चाहिँ हाम्रो इतिहास के हो, हामी कसरी लडेथ्यौँ, हामीले हाम्रा दुश्मन वर्ग दुश्मनहरूसँग, विभिन्न सभ्यताहरूसँग, जस्तो यहुदी जियोनिस्टहरूको इस्ट इन्डियन कम्पनी सभ्यता विरुद्ध, यो चिनियाहरूको च्याङकाई सेकहरूको, यो दलाई लामाहरूको बेत्रावती सन्धि, थापाथली सन्धि, हामी त युद्धले बनाएको देश भनिरहेको छौँ। यो कुरा निरन्तर दोहोरिन्छ, कतिपय कुरा दोहोरिन्छ साथीहरूले सुन्दा, साथीहरूलाई फेरि पनि यसले कुरा दोहोऱ्याउँछ जस्तो लाग्छ होला, दोहोरिन्छ।
हेर्नुहोस् त, यस्तो मार्क्सको अस्तित्व स्वीकार्न सक्ने, तपाईँको लेनिनको अस्तित्व स्वीकार्न सक्ने, माओको अस्तित्व स्वीकार्न सक्ने।
तर महेन्द्र राजाले आफ्नै गहना बेचेर, आफ्नै श्रीमतीको गहना बेचेर, भिख मागेर, नेपाली जनताबाट पैसा उठाएर श्रमदान गरेर 7 लाख मान्छे खटाएर पूर्व पश्चिम राजमार्ग सम्पन्न गरेको छ। त्यसलाई महेन्द्र एउटा चाहिँ विचारधाराको एउटा चाहिँ विकास हो भन्न नहुने। मदन भण्डारी कलेज हुने, मदन भण्डारी राजमार्ग हुने, मनमोहन कलेज हुने, बीपी प्रतिष्ठान हुने, बीपी हस्पिटल हुने, यिनले बीपी राजमार्गमा बीपीले कैदी बन्दी हिँडेकै भरमा गर्नु केही नपर्ने, केही गर्नु नपर्ने। मदन भण्डारी पनि खोलामा पहिल्यै हालिदिइसकेको छ, केही गरेको छैन। मदन भण्डारी राजमार्ग हुने, स्कुल हस्पिटल हुने, मेमोरियल हुने, कलेज हुने। अनि एउटा जसले भिख मागेर आफ्नो गरगहना बेचेर बनाएको छ, अनि उहाँले चाहिँ उहाँको नाम चाहिँ सुन्नै नचाहने, यो त भएन नि, यो त भएन। यस कारणले समाज डिभाइड एन्ड रुल, फुटाउ र राजनीति गर, टुटफुट विभाजन, यो भएन, यस्तो हुन दिनु हुँदैन।
भनेको हर्क साम्पाङलाई चाहिँ
यसको एकताको केन्द्र पृथ्वी पथ हो। अब व्यक्ति विशेष नामै नलिउँ, उहाँहरूले एलम्बर र महेन्द्र साह्रै विघटन विभाजनमा लानुभयो। उहाँको चाहिँ के के पेज, फेसबुक के पेजै ह्याक भयो, के के भयो, रिपोर्ट गर्यो, के के आयो होइन। यस्तो अकल्पनीय कुराहरू हो, कसैद्वारा प्रायोजित कुरा हो। जस्तो तपाईँले बालेन्द्र, रवि, हर्क यिनीहरू उहाँहरू हुनुहुन्छ समकालीन राजनीतिमा। कुलमान र बालेन रवि चाहिँ देशी विदेशी नै हो अरे, उहाँको पार्टीको मान्छेले भन्छ। त्यो के राई हो, एकजना माननीय रहेछन्, पहिला खुब सामाजिक सञ्जालमा डिबेट गरेको थिएँ, मेरो त भौतिक रूपमै हानान पर्ला जस्तो भएको थियो एकपल्ट होइन। त्यो राईजी अहिले माननीय हुनुभएको रहेछ। अब उहाँले चाहिँ युद्ध हुन्छ सय सय वर्ष मैले दोहोऱ्याएँ, उहाँहरूको त्यो त भएन नि। जय मङ्गोल पार्टीहरू हेर्नुहोस् त, एमएनओसँग जोडिनु भएको छ उहाँहरू, इसाई मिसनरीहरूसँग जोडिनु भएको छ। त्यो कारणले यो क्रियाकलापले हुँदैन। हामीले भनेको कसैले गाली गर्ने होइन, निषिद्ध राजनीति गर्ने होइन।
भनेको हर्क साम्पाङ पनि
बालेनको टिमले हर्कको साम्पाङलाई पनि गाली गर्ने होइन, हर्कको टिमले बालेनलाई पनि गाली गर्ने होइन।
भनेको सचिनु पर्ने सरकार कि हर्क साम्पाङ त?
सोचिनुपर्ने उहाँहरूको विचारधारा हो, हर्क साम्पाङको विचारधारा, उहाँको विचारधारा भएन।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको सरकारले पक्रेको बाटो छ, नीति छ।
उहाँ त बोल्ड डिसिजन, एउटा चाहिँ बफर जोन यस्तो पुल होइन, त्यो जोड्ने घटाउने बढाउने त्यस्तो होइन, हामी हार्ड स्टेटै हो। त्यो वातावरण काङ्ग्रेस, एमाले, माओवादी, खाओवादीले 12 बुँदे सम्झौताले गराएको छ। एसडी मुनि, सीताराम येचुरी, प्रणब मुखर्जी, खास गरी गद्दार सीताराम येचुरीहरू र खास गरी त्यो काश्मीरको राजा, अन्तिम राजाको छोरा हरिशङ्करको छोरा तपाईँको एस जयशङ्कर आएको छ, यतापट्टि चाहिँ श्यामशरण आएको छ। श्यामशरणले सेनापति कब्जा गरिदियो, एस जयशङ्करले नारायण हेगडेमा भ्रमपूर्ण तपाईँको चाहिँ अभिव्यक्ति दिएर 5 बुँदा गराइदियो। 5 बुँदा दलले अब फेरि खारेज गरिदियो। एक दल माओवादी जोडिएपछि 5 बुँदे दरबारसँग भएका 5 बुँदा 8 बुँदा लेगेसीमा जोडिएको उहाँहरूले असहयोग गरेपछि भइदियो। के भन्नुहुन्छ नि उहाँ, हामी गयौँ नागार्जुन, राजाले चाहिँ नि अस्वीकार गरेर अमेरिकन मोडलको बच्चा राजा, भारतीय मोडलको बाबुराम भट्टराईको सांस्कृतिक राजा, यो अस्वीकार गरेबाट हामी अहिले नागार्जुनमा छौँ।
भनेको इतिहासका भुलहरू, इतिहासमा परेका गाँठाहरू अब फुक्छन्, सचिन्छन् होइन त?
अब यो दुई तिहाईले बाहेक कसैले गर्न सक्दैन। पहिला त स्थानीय चुनावै कब्जा गरिहालौँ भने हामीले, अब पहिला यसै उसै सर्वपक्षीय सम्मेलन भनेको भएन। अब कति देश निकाला पर्छन्, अब कतिको सम्पत्ति सर्वस्व हरण हुन्छ, कति चाहिँ तपाईँको श्रम शिविरमा जान्छन्। अब मृत्युदण्डको सजाय मागेको छ साथीहरूले, मृत्युदण्डका अनुयायीहरू छन् यहाँ। स्वयं चाहिँ तपाईँको नुरप्रसाद चाहिँ तपाईँको अनन्त प्रसाद अधिकारीको छोरा नुरप्रसादजी नै मृत्युदण्डको अनुयायी हुनुहुन्छ। उहाँसँग हजारौँ कमान्डो फोर्सहरू बनाएर त्यसमा चाहिँ सैनिक वैभवशाली सङ्गठन बनाउँछ भनेर दौडिरहनु भएको छ। त्यो हुनाले यो त जटिल छ नि त समस्या त। नेपालमा नयाँ प्रकारको द्वन्द्वमा जाने समस्या देखिन्छ। त्यो नयाँ प्रकारको द्वन्द्वमा जान नदिनलाई र रासोपाले सबै गाउँहरू टोलहरू सबै कब्जा गरेर निर्दलीय ढङ्गले निर्वाचनमा गएर तत्काल यही जेठमै, अब एक महिनापछि नै ठोकेर यही जेठमै अनुकूल हुन्छ। हेर्नुहोस्, असार लासी पानी झरी पर्छ, अनुकूल भनेको तल माथि हिमाल र तल भनेको जेठमै हो, ठोकिहाल्ने सबै रेडी छ। नभए एक महिना एक महिना वर्ष, अब वर्ष दिन कति कुर्ने हो तपाईँहरूले, वर्ष दिन कुर्ने भन्नुभएको छ।
असोजसम्ममा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन हुने चर्चा छ।
हो, त्यो महाधिवेशनपछि स्थानीय चुनावमा जाउँ, प्रदेश कब्जा गरौँ, गाउँपालिका कब्जा गरौँ अनि संशोधन गरौँ। शान्तिपूर्ण ढङ्गले त यो हुन्छ। नभए अब अशान्ति भड्किन्छ, द्वन्द्व भड्किन्छ,
भनेको के के मिलेको छैन, कहाँ कहाँ मिलाउनु पर्ने चाहिँ सबै एकैचोटि ज्याराक्क मिलाइहाल्नु।
त्यो मिलाइहालौँ, नमिले आवश्यकताको सिद्धान्तले मिल्दै जान्छ। अन्तर्राष्ट्रिय भू राजनीति मल्टिपोलर बहुध्रुवीय विश्वमा जाने 100% सहमत गरौँ, त्यस्तो भएन भने विश्वयुद्धमै जाने सहमत गरौँ। अब विश्वयुद्धमै गयो भने पनि त हामी त हार्ड स्टेट हो, हामी त फेरि लडाइँ त जारी छ। यदि अमेरिका फेरि इरानमाथि 4 कदम हाम फाल्यो भने 10 दिन युद्ध विराम त भन्छ, युद्धको तयारी पनि गरिरहेको छ। अब यदि हाम फाल्यो भने, यदि विश्व नै आतङ्कमा गयो भने पनि यो उचित अवसर छ बालेन्द्र सरकारलाई कि विश्व भूराजनीति म्याटर पनि मिलाउने, आफ्नो भूराजनीति पनि मिलाउने, हामी विश्व विजेता नै हो, आइज छलफल गर्न, पृथ्वीनारायण शाहको पृथ्वी पथमा जाने डाइरेक्टै उस्तै पऱ्यो। ग्रेटर नेपाल पनि फर्किन्छ। उहाँले फोटो पनि त भगवान्ले राख भनेर राखे होला। त्यति बेला मणिपुर, मिजोरम, केरला, नागाल्यान्ड, लद्दाख आएर हाम्रो चाहिँ झाप यो अब हर्कजीहरू मान्दै नमान्ने, राई लिम्बू मान्दै नमान्ने, नस्ल नै खराब बनाएर तपाईँको चाहिँ जम्मै क्रिस्चियन इसाई मिसनरीतिर छेत्री बाहुनले पुर्याइदियो, सबै छेत्री बाहुन पास्टर, उहाँहरू सानो टुक्रा लिएर उतै जाने भयो भने त यता ग्रेटर नेपाल चाहिँ जोडिन सक्छ हजुर। या हामी चाहिँ महाकालीबाट अगाडि बढ्न सक्छौँ। यो बन्ने घट्ने फेरि त्यो ठ्याक्कै महावीर पुन माननीयज्यूले भने जस्तो पैसा नभए सम्पत्ति नभए देश नासिन्छ तेरो भने जस्तो चाहिँ होइन। सम्पन्नतासँग जोडिनै दिने देश भनेको हेर्नुहोस्, जनताले अहिले श्रमदान गरेर देश बनाउँछन्, युद्ध गरेर बनाउँछन्, युद्धले बनाएको देश हो यो। अब विश्व भूराजनीतिमा विश्वयुद्धमै गयो भने त नेपालीहरू जागृत हुन्छन्, कहाँ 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 नेपालीहरू जागृत हुन्छन्। उहाँले त ग्रेटर नेपालको अभ्यास पनि गर्नु भएको छ। त्यो त अगाडि बढ्ने जोड्ने घट्ने हुन्छ। हामीले कोसँग मित्रता गाँस्ने, कोसँग शत्रुता गाँस्ने भन्ने कुरा पृथ्वीपथले मात्रै छलफल गर्छ र त्यो एकीकरणको लिगेसीमा समायोजनकारी ढङ्गले त्यो नेपाल मिलाउने, सबैलाई मिलाउने केन्द्र बन्न सक्छ पृथ्वीपथ।
होइन, सामाजिक सञ्जालमा एउटा भिडियो देखिरहेको थिएँ रामचन्द्र सर, एकजना भारतीय नागरिकले यो देश, हाम्रो देश वैदिक सनातन देश, हाम्रो धर्मको रक्षा हुनुपर्छ, संस्कृतिको रक्षा हुनुपर्छ, हाम्रो देशको प्रधानमन्त्री पनि बालेन शाह भइदिए हुन्थ्यो भनेर भनिराख्नु भएको थियो।
बिचरा यस्तो छ कि उहाँको त्यो त उहाँ हामीले चाहिँ पश्चिम माथिदेखि हामीले भनेको चाहिँ कैलाशको मानसरोवरदेखि बङ्गालको खाडी, पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म नेपाल हो भने कि। यहाँ त फेरि विदेशी शक्ति केन्द्रले त यदि विश्व बहुध्रुवमा गएन र अमेरिकाकै दबदबाई रहेर अमेरिका हिरै भयो भने त मणिपुरदेखि यता एउटा देशै बनाउन खोजिरहेको छ उसले। किन यो जनतालाई लुकाउने? एकदम इसाई मिसनरी क्रिस्चियन राष्ट्र बनाउन खोजिरहेको छ, स्टेट, हार्ड स्टेट। त्यो चरणमा गयो भने त उहाँहरूले त्यस्तो त स्वीकार्नुहुन्न। त्यहाँ अस्वीकार गर्ने भने त हामीसँग जोडिन्छ नि त, अस्वीकार गर्ने भने हामीसँग जोडिन्छ। जोडिएको त उहाँको प्रधानमन्त्री बालेन शाह भइहाल्नु भने फेरि हामीले भने भने काम गर्नुभयो भने मैले खुट्टा डोक्ने काम भनेको मेरो देशको भूगोलको राजनीति, भूगोल शिक्षा, नैतिक शिक्षा, सामाजिक शिक्षा, इतिहासको शिक्षा, मेरा पूर्वजको हुन्, मेरो के हो त सभ्यता के हो, मेरो कालीगण्डक सभ्यता के हो, मेरो बागमती सभ्यता के हो, मेरो महाकाली सभ्यता के हो, मेरो चाहिँ जति सभ्यताहरू छन्, मेरो उष्ण प्रदेशीय क्षेत्र के हो, मेरो समउष्ण प्रदेशीय क्षेत्र के हो, हामीले पढाउँछौँ नि हजुरको पढ्ने बेलामा। अब त्यो कस्तो कस्तो जलवायु छ, कस्तो कस्तो हावापानी छ, मेरो देश पढ्न नपाउने हजुर, मैले मेरो देशै पढ्न नपाउने, मेरो देशको बारेमा मात्रै पढाइदिनु भयो भने पनि उहाँहरूको 20-30 वर्ष जान्छ। हेर्नुहोस्, यो जान्छ। आवश्यकताको सिद्धान्तले ल्याएको जङ्गबहादुर शासन त सबै नराम्रो बढी देखाउँछन्। अहिले 104 वर्ष चल्यो, 104 वर्ष चल्यो हजुर, राजा नाचिरहनु भएको छ, उहाँ देश हाँसिरहनु पर्छ भन्नुहुन्छ।
त्यसो भए रामचन्द्र सर अन्तिममा छौँ होइन, हामी रामचन्द्र सर अन्तिममा पनि छौँ। जुन रफ्तारका साथ सरकार अगाडि बढेको छ नि, जुन नीति लिएर अगाडि बढेको छ, भ्रष्टको सफाया गर्ने र सुशासन कायम गर्ने भन्ने रणनीतिका साथ अहिले सरकार अगाडि बढिरहेको छ, यही रफ्तारमा अगाडि बढ्यो भने यो देशमा सबै नागरिकहरूले हाम्रा लागि राज्य छ है, सरकार छ भनेर अनुभूति गर्नको लागि कति समय लाग्छ?
आफ्ना इन्ट्रेस्ट हुन्छन्, मुख्य कुरा आन्तरिक हुन्छ, सबैभन्दा कुरा मुख्य आन्तरिक हो। आन्तरिक हामी शिथिल भएका छौँ, हामी थिल थिल भएका छौँ, हामी आर्थिक सामाजिक रूपमै एकदमै तपाईँको विभाजित छौँ, विक्षिप्त बाँझो बारी खेत सम्पूर्ण स्ट्रक्चर हाम्रो बाँझो छ। हाम्रा राज्य हुनुका आधारका भारहरू क्षयीकरण गराइएका छन्। अब यो सबै काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, खाजावादी, राजालाई मार्न सहयोग गर्ने राजावादीहरूले गरे हो भने मैले। अब यसमा राष्ट्रपाको दोष छैन। अब त्यो राष्ट्रपा बनेको छ, फेरि तिनै पुरानै पार्टीको स्ट्रक्चरबाटै आएको छौँ हामी त। काङ्ग्रेसबाट 38-40 जना आयौँ होला, एमालेबाट 20-25 जना आयौँ होला, होइन? अब त्यसै यस्तो छ। अब यसै भएकै मौजुदा नेपालीहरूबाट चाहिँ हामीले कारवाही गर्ने हो र त्यसमा 79% हामीले बाटो बिरायौँ भनेका छौँ। अब बाटो हामीले आत्मआलोचना गरेर आएको र नयाँ पार्टी बनाएको भनेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी। अन्तर्राष्ट्रिय इन्ट्रेस्ट आफ्नो होला, जस्तै अब निलो क्रान्ति भन्ने कुराहरू छ, आफ्नो त्यो पनि व्याख्या हो, नजाउँ।
अनि त्यतातिर नजाउँ न राजेन्द्र सर।
तर हाम्रो चाहिँ आन्तरिक हो नि, आन्तरिक व्याख्या गर्दा चाहिँ आवश्यकता के हो भनेदेखि धर्म, सभ्यता, परम्परा, इतिहास, राष्ट्र, राष्ट्रियता, जनता संरक्षण हुनु पर्यो। यो दुर्गा प्रसाईको पनि माग हो, यसमा दुर्गा प्रसाईको पनि छलफल छ।
भनेको मेरो प्रश्न थियो
भनेपछि नेपाल सरकारले जनताको जीवनस्तरलाई, नेपाली जनताको भाग्य र भविष्य बनाउँछ कि बनाउँदैन र कति समय लाग्छ भन्नु हो, कति समय लाग्छ भने यकिन गर्न सकिन्न। 6 महिना दिनुहोस्, 6 महिना दिनुहोस्, 6 महिना कार्ययोजना ल्याउनु दिनुहोस्।
5 वर्षको जुन फ्रेम छ नि अहिलेको म्यान्डेट,
कार्ययोजना
भनेको अहिलेको जुन सरकारले म्यान्डेट पाएको छ 5 वर्षलाई, यो 5 वर्षभित्र चाहिँ देशमा निकै ठुलो परिवर्तन हुन्छ त?
ठ्याक्कै जनताले देखिने गरेर स्थानीय चुनावसम्म धेरै कुराहरू देख्न पाउँछ। त्यो डकुमेन्टेसनमा, म्यागजिनमा होइन, अब तपाईँको समाजमा, प्र्याक्टिकलमा, प्रेजेन्टमा, प्रेजेन्ट भनेको उपहार पनि हो नि त, वर्तमान भनेको त उपहार हो। वर्तमानमा छोडिदिनुहोस्, अब यो हिजो दुर्भाग्य इतिहास राम्रो मात्रै लिन्छौँ हामी, नराम्रो छोडिदिनुहोस्। भविष्य धेरै पनि नसोचौँ, विश्वयुद्धमै जान लागेको छ भन्छ हामीले होइन, विश्वयुद्धमै जान लागेको छ, स्वास्थ्यको पनि धेरै सोच्न बनाउँ।
होइन, इतिहासतिर पनि नजाउँ, भविष्यमा पनि नजाउँ।
तर अहिले वर्तमानमा चाहिँ उहाँलाई जुन अवसर छ, वर्तमानको अवसर ठ्याक्कै उहाँहरूले क्याच गरेर क्यास गर्ने हो, त्यसलाई नगदीकरण गर्ने हो। त्यसको लागि कार्ययोजना ल्याउन 5-6 महिना त लाग्छ सर। स्थानीय चुनाव पनि जटिल चाहिएको छ मलाई।
होइन, कार्ययोजनाले त देश बन्दैन नि, काम गर्नु पर्यो।
काम के भने अहिले जनताको डेलिभरी, जनतासँग के छ समस्याहरू
कार्ययोजनाले काम गर्थ्यो भने त सर आजभन्दा पहिला भएका इतिहासमा जति पनि चुनावहरू भए सबै पार्टीका घोषणापत्र कति राम्रा थिए हेर्नुहोस् त।
होइन, अहिले मौजुदा अन्तर्राष्ट्रिय होइन अन्तर्राष्ट्रिय समस्या छ मौजुदाको, हाम्रो नुन उन होइन, भेडा च्याङ्रा खाद्यान्न, हाम्रो रसदहरू मसदहरू सबै हामी आयात गर्छौँ नि। आयातमा कतिसम्म हाम्रो स्टक गर्न सक्छ, त्यो स्टक गर्ने कुरा सरकारले गरिरहेकै होला, गर्नुपर्छ, गर्छ। हाम्रो जनताहरू कहाँ कहाँ समस्यामा छन्, मिडल इस्टमा के भइरहेको हो त्यो पनि अध्ययन गरिरहेकै छ। जो दिने कुरा अब यो जनताको जनसम्पर्क हुन्छ छ, जुन नापी मालपोत होइन, पासपोर्ट, जस्तो लाइसेन्स तपाईँ ट्रायल पास गर्नुभयो, 24 घन्टाभित्र लाइसेन्स दिने व्यवस्था भइसकेको छ नेपाल सरकारको
घोषणा गरेको छ।
होइन, हुन्छ यो, पहिला भएन नि, सबै सम्पन्न हुन्छ। र 600 जनता हामी कर्मचारी पनि कारबाहीमा परिसकेका छौँ, त्यो पनि तपाईँले परिणाममा हेर्नुहोस्। हामी सतर्कता केन्द्र मार्फत सचेत गराउनु भएको छ उहाँले, अब निरन्तर त्यो दोहोरियो भने कारबाहीको चरणमा जान्छ। भनेपछि सरकारले सुन्नुहोस्, 2 वर्ष भन्नुहोस् न, 2 वर्ष बालेन्द्र शाहले नेपाली जनताले देखिने गरेर सुखानुभूति गर्न पाउनुपर्छ, पाउनुहुन्छ, नपाउँदा फेरि सरकार दण्डित हुन्छ नि।
अनि तपाईँ धेरै व्याख्यामा जानुभयो क्या, 5 वर्षमा जनताले देख्ने गरी।
यो त जनता त मैले भयभीत छ भनेको छु नि त। यस कारणले 5 वर्षसम्म जाँदाखेरि उहाँले भने जस्तै, हाम्रो माननीय आशिका तामाङले भने जस्तो सुशासन कायम गर्नु पर्यो तल जनतामा। हत्या, हिंसा, बलात्कार जुन यो दण्डहरू के के हो गर्न बाँकी, त्यो फाइलहरू खोल्नु पर्यो। र अब त्यस पछाडि विकास होइन, विकास, अब देश विकास, त्यसको लागि पैसा, ऋण मात्रै हुँदैन, यहीँ आन्तरिक स्रोत हो, आन्तरिक कुरा मुख्य हुन्छ। यो भ्रष्टाचारजन्य कसुरमा जोडिएकाहरू यिनको घर सरकारीकरण गर्ने हुन्छ, घरमा सरकारी अड्डा अदालत बस्छन्, त्यसको बिक्री वितरण हुन्छ, कोषमा पैसा आउँछ, त्यो भएपछि मात्रै देश विकास हुन्छ, गाउँफर्को अभियान हुन्छ। अब यो त दण्डमा जान्छ नि हजुर, स्वाभाविकै जान्छ, यो जनताको म्यान्डेट हो। यसभन्दा बाहिर बालेन्द्र सरकार सम्माननीय प्रधानमन्त्रीज्यू जानै सक्नुहुन्न, गएबाट त उहाँमाथि दण्ड हुन्छ, कसरी हुन्छ?
ल सर, समय दिनुभयो, संवाद भयो, धन्यवाद यहाँलाई।
देश विकास प्रमुख कुरा हो। जय राष्ट्रवाद।